ल हेलो हेलो, सुनिरहनु भएको छ मलाई सबैजनाले? यहाँ हुनुभएको त पक्कै सुनिरहनु भएको छ, अनलाइन हुनुभएको सुनिरहनु भएको छ?
हजुर सर, हजुर।
ल ठिक छ है त। सो हिजो हामीले टेलविन्ड र बुटस्ट्र्याप अलिअलि गऱ्यौँ, तपाईँ हिजो हुन्न थियो है, अनलाइन पनि बस्नु भएको थिएन है। सो टेलविन्ड बुटस्ट्र्याप थाहा छैन, टेलविन्ड थाहा छ, ठिक छ। त्यसो भए एकचोटि हिजोको रेकर्डिङ अभाइलेबल भए चाहिँ एकचोटि टेस्ट गर्नु है। अनि त्यस पछाडि बुटस्ट्र्याप केही पनि फरक छैन, धेरै फरक छैन, जस्ट माइनर कुराहरू फरक छ, अप्रोच फरक छ, एकचोटि चेक गर्नु होला है। यदि त्यसमा केही प्रब्लम भयो भने भोलि आएर कुरा गरौँ है त। त्यसमा केही प्रब्लम भयो भने तपाईँ भोलि क्वेसन्सहरू लिएर आउनु, हामी एकचोटि फेरि रिभाइज पनि गर्छौँ है। टेलविन्ड थाहा छ भने बुटस्ट्र्याप पनि लगभग टेलविन्ड जस्तै हो, त्यसमा चाहिँ युटिलिटी क्लास बाहेक अरू क्लासेसहरू पनि हुन्छ है त। त्यसले चाहिँ धेरै युटिलिटी क्लास युज नगरेर आफ्नो कस्टम क्लासेसहरू बढी युज गर्छ। त्यसले पनि काम गर्ने टेलविन्ड जस्तै हो। त्यसले पनि के गर्छ त, हामीलाई प्रिमेड क्लासेसहरू दिन्छ, जुन क्लासेसले चाहिँ के काम गर्छ त, स्टाइलिङमा काम गर्छ है त। अनि बुटस्ट्र्यापले एक्स्ट्रा जावास्क्रिप्ट पनि दिन्छ हामीलाई, टेलविन्डले जब दिँदैन है। ल सो कसैले गर्नु भएको छ त? मैले हिजो एउटा भनेको थिएँ नि, कसैलाई ट्राई गर्न मन छ, म ठ्याक्क भन्दिनँ सबैले गर्नुपर्छ नि भन्दिनँ, एटलिस्ट एक दुईजनाले गर्नुभयो भने चाहिँ राम्रो भनेको थिएँ मैले। टेलविन्ड बुटस्ट्र्याप केही ट्राई गर्नु भएको छ कसैले? अनलाइन अफलाइन? धीरजजीले गर्नुभएको छ? ल धीरजजीले गर्नुभएको छ, तपाईँले गर्नुभयो, ठिक छ। स्तुतिजीले नि गर्नुभयो। अनलाइन हुनुभएको योन्देनजी, सुशान्तजी हिजो ट्राई गर्नुभयो कि भएन बुटस्ट्र्याप अथवा टेलविन्ड?
हजुर, बुटस्ट्र्याप।
ओके, योन्देनजीले गर्नुभयो। ल ठिकै छ। रक्षाजीले गर्नुभयो कि भएन हिजो? हात चाहिँ उठाउनु भयो, अब हात उठाउनु भनेको गर्नुभयो हो कि होइन? ए ल यस भन्नुभएको छ है त। रक्षाजीले गर्नुभएको छ?
Yes sir.
ल मैले एक दुईजनालाई गर्नु भनेको थिएँ, सबैजनाले गर्नुभएको छ, झन् राम्रो। कसको इक्जाम्पल चाहिँ हेरौँ त। ल कोही एकजना हात उठाउनु न त, ल कसैलाई देखाउन मन छ आफ्नो, ल मैले चाहिँ यो ट्राई गरेँ मेरोबाट यस्तो बन्यो भनेर कसलाई देखाउनु मन छ? योन्देनजीको हात उठिरहेछ, म फेरि उठिरहेकै भन्न ठान्छु है। योन्देनजीले डेमो देखाउने भन्नुभएको हो होइन भने ह्यान्ड रेज तल गर्दा हुन्छ है त। देखाउने भए त ठिक छ, राम्रो हो। ल ठिक छ, ल योन्देनजीको डेमो हेरौँ है त। ल एकचोटि स्क्रिन सेयर गर्नु, कस्तो बनाउनु भएछ एकचोटि हेरौँ। रेकर्डिङ आउँछ। ल ठिक छ। ओके, सो उहाँले चाहिँ टेलविन्डबाट गर्नुभएको रहेछ, उहाँले बनाउनु भएको वेबसाइट चाहिँ यस्तो रहेछ। ल ठिक छ, रेस्पोन्सिभ पनि रहेछ। ओके ल योन्देनजी, तपाईँले यो आफै बनाउनु भएको कि कतैबाट रेफरेन्स लिनुभएको कि कसैको अरूको गीतहरूबाट कतैबाट ल्याउनु भएको, के गर्नुभएको हो? टाइप गर्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको आवाज चाहिँ आइरहेको छैन है, तपाईँको सायद माइकमा केही प्रब्लम छ, टाइप गर्नु हुँदा हुन्छ है। कतैबाट रेफरेन्स लिनुभएको छ भने त्यो रेफरेन्स साइट पनि हेरौँ। ल ठिक छ, योन्देनजीले एकछिन भन्नुभएको छ, एकछिनमा सायद अभाइलेबल होला। ठिक छ, राम्रो छ। एकचोटि स्क्रिन सेयर अफ गर्नु, अरू साथीहरूको पनि हेर्दै गर्छौँ है त हामी। अब कसको हेरौँ भन्दा यहाँ हुनुभएकोमा विशालजीले गर्नुभएको छ?
गरेको छु सर।
ल विशालजीको हेरौँ त त्यसो भए। योन्देनजीको ह्यान्ड रेज भइरहेछ, ह्यान्ड्स डाउन गर्दा हुन्छ है। ओके, सो फ्लो बाइटवाला गर्नुभएको रहेछ तपाईँले है।
यो हेडर ड्याङ्ग हालिदिएको छु, अनि यो मेन पार्टमा यो ग्यालरी ड्याम्मै हालिदिएको छु, अनि फुटर हालिदिएको छु, यति नै हो सर।
ठिक छ। ल अरू कोही हुनुहुन्छ? ल मैले गरेर म देखाउँछु भन्ने कसलाई देखाउन मन छ?
सर अनि यो जस्तै यो फ्लो बाइटको वेबसाइटमा गएर यहाँको रेफरेन्स लियो भने यहीँको सिआरएल कि त्यो हाल्नुपर्ने?
हजुर हजुर, यहीँको के गर्नुपर्ने?
यो टेलविन्डको हाल्दा हुँदैन?
कस्तो कस्तो?
त्यो तपाईँले ए अँ सिडिएन।
सिडिएन? ए होइन होइन, टेलविन्डकै हाल्दा हुन्छ। यस्तो हुन्छ है, फ्लोबाइटले आफ्नो पनि सिडिएन दिन्छ है।
हजुर।
सो त्यो सिडिएनमा चाहिँ के हुन्छ, फ्लोबाइट स्पेसिफिक कुनै क्लासहरू एड गरेर हुनसक्छ। हामीले हिजो कुरा गऱ्यौँ नि, सिडिएन भनेको के हो त, माथिबाट जस्ट सिएसएस र जाभास्क्रिप्ट पठाइदिने हो है। सो जसको सिडिएन युज गर्यो उसको क्लासेसहरू चाहिँ युज हुन्छ क्या। मानौ कि फ्लोबाइटले टेलविन्डलाई नै मोडिफाई गरेर पठाएको हुनसक्छ, त्यो लोड भयो। अब हेर्नु है त, सिडिएनहरूले के दिन्छ भन्दा कुनै पनि अरूले लेखेको जाभास्क्रिप्ट अथवा सिएसएसको क्विक एक्सेस दिन्छ। अब सिएसएससम्म त त्यति साह्रो सिक्युरिटी रिस्क हुँदैन, जाभास्क्रिप्टमा चाहिँ कहिलेकाहीँ सिक्युरिटी रिस्क पनि हुन्छ है। जाभास्क्रिप्ट भनेको त के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि त, उसले केही म्यालिसियस प्रोग्राम पनि हाम्रो ल्यापटपमा फिड गरिदिन सक्छ है। त्यही भएर सिडिएनहरू हाल्दाखेरि पनि सिएसएसको त्यतिसम्म प्रब्लम हुँदैन, जाभास्क्रिप्टको चाहिँ अलिकति केयरफुल हुनुपर्छ। अफिसियल सोर्समा पाल्नु भएको छ भने ठिक छ, कुनै कुनै म्यालिसियस सोर्सहरू छ भने चाहिँ के हुन्छ त, उसले तपाईँको वेबसाइटमा केही नचाहिँदो कुराहरू इन्जेक्ट गर्न सक्छ है। ब्राउजरै पुरै टेक ओभर गर्ला भनेर त त्यो म भन्न सक्दिनँ, तर के हुन्छ त तपाईँको ब्राउजरमा भएको एक्टिभिटीहरू ट्र्याक गर्न सक्छ। सो त्यो कुरा चाहिँ अलिकति सुरुमा केयरफुल हुनुपर्छ है। सुरु सुरुमा अब यो सिडिएनहरू हाल्दाखेरि चाहिँ के हुन्छ, आउटडेटेड त्यो बुटस्ट्र्यापको सिडिएनहरू भेटिन्छ कहिलेकाहीँ होइन, ऱ्यान्डम ठाउँ च्याट जिपिटीले दिन्छ कहिलेकाहीँ सिडिएनको लिङ्कहरू। सो त्यो सिडिएनको लिङ्क हाल्दा चाहिँ कहिलेकाहीँ प्रब्लम हुन्छ। अब यो फ्लोबाइट जस्तो अलिकति ट्रस्टेड सोर्स हो त्यसमा इस्यु हुँदैन, तर कहिलेकाहीँ चाहिँ अलिकति त्यो नराम्रो साइटमा जान नि गाह्रो चाहिँ छैन है यसमा। ठिक छ। सो तपाईँले फ्लोबाइटको सिडिएन हालेर गर्नुभएको छ। अनि ल अरू कसको हेरौँ, ल धीरजजीको पनि एकचोटि हेरिहालौँ है त।
सर मैले त टेलविन्डको सिडिएनको लिङ्क हालेँ अनि फ्लोबाइटदेखि गरेको र पनि भयो, त्यस्तो पनि हुन्छ?
हुन्छ हुन्छ, यस्तो हुन्छ है। अब फ्लोबाइट भनेको चाहिँ कस्तो भन्दा तपाईँको टेलविन्डकै क्लासेसहरूलाई उसले चाहिँ जस्ट इन्हान्स गरे हुनसक्छ क्या। उसले के हुनसक्छ त, टेलविन्डकै सबै क्लास युज गरे, थिमिङ चाहिँ आफ्नो हालेको भनेपछि जस्ट त्यहाँनिर भेरिएबलहरू चेन्ज गरे हुनसक्छ, तर कोर त सबै कसको हो, टेलविन्डकै हो। एक्चुअलको बेस त टेलविन्डकै भएर उसले चाहिँ टेलविन्डको हाल्दा पनि चल्छ, तर ठ्याक्क उसको फ्लोबाइटकै जस्तो रिजल्ट चाहिँ नदेखिन सक्छ है त। त्यो चाहिँ एकचोटि आफै पनि टेस्ट गर्नु होला है।
हुन्छ सर।
ल एकचोटि टेस्ट गर्नु न, फ्लोबाइटको हालेर हेर्नु अनि त्यसरी टेलविन्डको हालेर हेर्नु, केही डिफ्रेन्स देखियो भने थाहा भइहाल्यो के के कुरा डिफ्रेन्स रहेछ। अब फ्लोबाइटले त जाभास्क्रिप्ट पनि दिएछ नि त, त्यो टेलविन्डले दिँदैन। जस्तै कि तपाईँको अब त्यो सानो स्क्रिनहरूमा बटन थिचेपछि त्यो रेस्पोन्सिभ नेभिगेसन खुल्ने त्यो कुराहरू जाभास्क्रिप्टले गर्छ, त्यो त अब टेलविन्डले सिप गर्दैन, त्यो कसले गर्छ त, फ्लोबाइटले। सो एकचोटि त्यो चाहिँ एक्सपेरिमेन्ट गर्नु है त। ल धीरजजीको स्क्रिन सेयर गर्दा हुन्छ।
हुन्छ सर।
ओके ल ठिक छ, रेस्पोन्सिभ बनाउनु भएको छ छैन? ल ओके ल ठिक छ। सबैजनाको हेरेँ, सबैजनाको त हेरेको छैन, जे होस् मोस्टको हेरेँ। र मोस्टको हेर्दाखेरि मलाई के लाग्यो, तपाईँहरूलाई नर्मल सिएसएस, ल तपाईँहरूलाई नै सोध्छु म, तपाईँहरूलाई प्योर सिएसएस मात्रै युज गर्दाखेरि यत्तिको वेबसाइट बनाउन र अहिले बनाउँदाखेरिको डिफ्रेन्स के थाहा भयो? केही कुरा अलिकति रियलाइजेसन भयो कि भएन? तपाईँले आफै सिएसएस गर्दाखेरि कतिको टाइम लाग्थ्यो अथवा के के कुराको ध्यान दिनु पर्थ्यो, अनि टेलविन्ड अथवा बुटस्ट्र्याप युज गर्दाखेरि चाहिँ त्यो चिज सजिलो भयो कि गाह्रो भयो कि के भयो? ल एक्सपिरियन्स तपाईँहरूको भन्नु। धीरजजीबाटै सुरु गरौँ, केही चिज गाह्रो लाग्यो अथवा सजिलो लाग्यो? ओके, सो टाइम कम लाग्यो भन्नुभयो स्तुतिजीको, टाइम कम लाग्यो। अनि हो नि, अनि तपाईँको डिजाइनको जुन डिसिजनहरू हुन्थ्यो नि, त्यो डिसिजन पनि धेरै टेन्सन भएन होला नि होइन? जस्तै कि धीरजजीको वेबसाइट अहिले हेर्दा ठिक छ, राम्रो छ। अघि न कसले योन्देनजीले त्यो डार्क मोडवाला वेबसाइट देखाउनु चाहिँ राम्रो थियो, त्यसमा अब जहाँसम्म लाग्छ धेरै मेहनत गर्नु पर्दैन कि डिजाइन सोच्नको लागि। इनिसियल डिजाइन के गर्छ त, उसले सबै उसको आफ्नो एउटा के छ ओपिनियन छ क्या, उसले के गरिदियो बाई डिफल्ट एउटा डिजाइन चाहिँ सिप गरेको हुन्छ। हामीले के पनि आफ्नो त्यहाँनिर कस्टमाइजेसन नगरे पनि एउटा डिजाइन त छ नि, जुन डिजाइन चाहिँ के छ त हामीले बनाउँदैनौँ कि सुरुमा। एज अ बिगिनर हाम्रो सबभन्दा फर्स्ट इस्यु के हुन्छ, हामीलाई डिजाइनको चाहिँ अलिकति ध्यान हुँदैन, अरूको कोड हेरेर ठ्याक्क गर्न सकिन्छ तर डिजाइनको चाहिँ ध्यान हुँदैन। अब टेलविन्ड बुटस्ट्र्यापले के गर्छ, एउटा डिजाइन त सिप गर्छ, एउटा उसको के छ ओपिनियन त राख्छ, हामीले त्यो ओपिनियनलाई चेन्ज पो गर्ने हो त। सिएसएस भनेको के भनेको थिएँ मैले, पहिल्यै भएको स्टाइललाई के गर्ने त ओभरराइड गर्ने।
सधैँ जाभास्क्रिप्ट त्यो एलिमेन्टमा केही केही स्टाइलहरू हुन्छ, हामीले जस्ट के गर्छौँ, सिएसएस लेखेर त्यसलाई मोडिफाई गर्छौँ। टेलविन्डले पनि के गर्छ त, बाई डिफल्ट त्यो भएको एचटिएमएल एलिमेन्टहरूलाई मोडिफाई गर्छ, प्लस एउटा डिजाइनको सिस्टम चाहिँ उसले हामीलाई सिफ्ट गरिसकेको हुन्छ। सो त्यसले के गर्छ त, हाम्रो एउटा सोच्नु पर्ने सबभन्दा फर्स्टको टेन्सन हटाइदिन्छ क्या। क्लाइन्टले भने जस्तै ठ्याक्कै नहोस्, तर क्लाइन्टको चित्तै दुख्ने खालको त्यो जे पाए त्यही खालको चाहिँ हुँदैन। हामीले अब के छ त, हामीले डिजाइनको बारेमा सोचेनौँ, मन लाग्दै लेख्दै गयो भने त बिग्रिन्छ। टेलविन्डबाट चाहिँ बिगार्नलाई अलिकति गाह्रै छ है। टेलविन्डको जस्तो कि बाई डिफल्ट बोर्डरको कलरहरू त्यो हार्ड ब्ल्याक कलर हुँदैन नि, अलिकति सफ्ट कलर हुन्छ। टेक्स्टको कलरहरू, टेक्स्टको जुन त्यो फन्टहरू, टेक्स्टको साइजहरू, त्यो बिगार्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या टेलविन्ड। अनि बुटस्ट्र्याप पनि त्यही हो है। भनेपछि के छ त, इनिसियल फेजमा चाहिँ तपाईँहरूलाई अलिक सजिलो बनाइदिन्छ र यसमा अब जति कस्टमाइज गर्न सिक्यो नि त्यति नै हाम्रो के हुन्छ त, डिजाइन झन् पर्फेक्ट हुँदै जान्छ है। अब यति गर्दाखेरि अनलाइन हुनुभएकोहरूले पनि टेलविन्ड सिएसएस र बुटस्ट्र्याप त ट्राई गर्नुभयो होला है, सबैजनाले ट्राई गर्नुभयो होला। हामीले चेक पनि गऱ्यौँ, रक्षाजीको एकजना चेक गर्न बाँकी छ, सुशान्तजीको चेक गरेको छैन क्यारे, हामीले विशालजीको चेक गऱ्यौँ, त्यस पछाडि स्तुतिजीको चेक गरेको छैन। सो तिनजनाको बाँकी छ। के छ, देखाउन मन छ? मन छैन। सुशान्तजीको के छ, देखाउन मन छ कि छैन? हिजो अब सबैको टास्क दियो भने त एउटा कुरा सबैले गर्नुभएको रहेछ, फेरि मेरो चाहिँ हेरेन भन्नु होला। ल के छ, सुशान्तजीले केही भन्न खोज्नु भएको हो? माइक अन गर्दै हुनुहुन्छ।
ए हजुर, जे गर्दा नि हुन्छ उहाँ।
ल ठिक छ, त्यो तपाईँको पनि एकचोटि हेरौँ है त।
हुन्छ।
ल इजी, अब कुन सेन्समा इजी भन्ने कुरा हो है। सुरुमा सिक्नको लागि बुटस्ट्र्याप इजी, तर कस्टमाइज गर्नको लागि चाहिँ टेलविन्ड इजी। त्यो अब तपाईँले एकचोटि हेर्नु कस्तो हुन्छ थाहा हुन्छ है। ल उहाँले बनाउनु भएको रहेछ यो bootstrap.html भनेर बनाउनु भएको रहेछ। ओके, यसमा के छ, मल्टिपल पेज छ कि सिङ्गल पेज बनाउनु भएको? ओके, सो तपाईँले केबाट बनाउनु भएको, बुटस्ट्र्यापबाट हो? माइक अफ छ है।
ए हजुर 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 हजुर, बुस्ट्र्याप।
ओके ल ल ठिक छ, बुटस्ट्र्याप भएपछि त्यसले जाभास्क्रिप्ट पनि दिइहाल्यो है त। ल ठिक छ, राम्रो छ। अनि तपाईँले के छ, बुटस्ट्र्यापबाट यो जुन बनाउनु भयो नि यही कुरा अब तपाईँले प्योर सिएसएस लेखेर बनाउनु पऱ्यो भने कति टाइम लाग्ला?
भने बुस्ट्र्यापसँगै सिएसएस भन्नुभएको?
बुटस्ट्र्याप नलेख्ने, बुटस्ट्र्यापको एउटा पनि कोड नराख्ने, आफ्नै सबै यो बेसदेखि बनाउनु पऱ्यो भने
ए हजुर, अलिक टाइम लाग्छ।
टाइम लाग्छ होला नि है। तर के छ त, अब सधैँ बुटस्ट्र्याप सधैँ टेलविन्ड त हामीसँग हुँदैन।
हजुर
हामीले के गर्नुपर्छ, हामीले आफै बनाउन पनि सिक्नुपर्छ।
हजुर हजुर।
अनि मैले भनिहालेँ यो विकको टास्क के हुनेवाला छ त, एउटा वेबसाइट टेलविन्ड र बुटस्ट्र्याप युज गरेर बनाउने, त्यही वेबसाइटलाई प्योर सिएसएसमा पनि लेख्ने। सजिलो के हुन्छ, तपाईँसँग अलरेडी स्टाइल कम्पोनेन्ट आउँछ, सबै पहिलेदेखि स्टाइल भरिसकेको हुन्छ त्यो कोडमा। बुटस्ट्र्यापवालामा त सबै स्टाइल हुन्छ नि त, रेफरेन्स लिनको लागि कुन क्लासले के गरिरहेछ भनेर पनि चेक गर्न मिल्छ। मानौ कि बुटस्ट्र्यापको न्याप भन्ने के गरिरहेको छ थाहा छैन, राइट क्लिक गरेर इन्सपेक्ट त गर्न मिल्छ, इन्सपेक्ट गरेपछि त्यो क्लासले के गरिरहेछ त देखाउँछ। अनि यो गरेपछि एउटा के प्र्याक्टिस हुन्छ भन्दा बुटस्ट्र्यापले टेलविन्डले यो चिज सजिलो कसरी बनाइरहेछ भन्ने कुरा थाहा हुन्छ क्या। हामीले अहिले त के गर्यौँ, आज सबैजनाले गर्नुभएको छ, सबैको राम्रो छ, तर यही चिज तपाईँहरूले अब म्यानुअल्ली गर्नु पऱ्यो भने तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। किन गाह्रो लाग्छ भन्ने कुरा थाहा हुन्छ कि तपाईँले गरिरहेको अप्रोच र टेलविन्डले र बुटस्ट्र्यापले युज गर्ने अप्रोचमा के डिफ्रेन्स छ त। टेलविन्ड र बुटस्ट्र्याप गर्दा चाहिँ म के सजेस्ट गर्छु, कपी गरेर ल्याउनु, किनकि थाहा हुन्छ नि त त्यस पछाडि अरूले गरेको कोड हेरेपछि पो आफूलाई कोड गर्न आउँछ है। हाम्रो के छ, कोडिङमा भनेको चाहिँ सधैँ अरूको कोड हेरेर सिक्ने हो, आफैले नयाँ वे बनाउनु थाल्यो भने कहिले पनि सकिँदैन है, एकदम टाइम लाग्छ र घुमिफिरी त्यही सोल्युसनमा पुग्छौँ क्या। सो हामीले के गर्ने, अरूको हेरेर सिक्ने। र बुटस्ट्र्याप र टेलविन्ड भनेको सिक्नको लागि सबभन्दा सजिलो वे, किनकि उनीहरूले अलरेडी क्लास दिन्छ, अरूको वेबसाइट हेरेर त कसरी बनाएको छ थाहा हुँदैन नि त। बुटस्ट्र्याप र टेलविन्डको त कोड हामीसँग छ, त्यो कोडले के के कुरा दिइरहेछ त भनेर हामीले कम्पोनेन्ट्समा गएर त्यो एलिमेन्ट्समा गएर हेर्न पनि मिल्छ, हायरार्की थाहा हुन्छ, कसरी काम गरिरहेछ थाहा हुन्छ। अब जाभास्क्रिप्ट पनि यो विक अब हामी आजबाट सुरु गर्दैछौँ, जाभास्क्रिप्टको कुराहरू थाहा हुन्छ, सिम्पल सिम्पल कुराहरू थाहा हुँदै जान्छ है। अनि त्यस पछाडि झन् सजिलो हुन्छ है त। सो यो विकको टास्क अहिलेदेखि भन्दैछु, अब बिस्तारै गर्दाखेरि अझै यत्रो विक टाइम छ, तपाईँहरूले मन्डे प्रेजेन्ट गर्ने हो टास्क भनेपछि अहिलेदेखि गर्न थाल्नुभयो भने पनि थाल्दा हुन्छ है। म पहिला बुटस्ट्र्याप अथवा टेलविन्डबाट बनाउँदा एउटा पेज दुईवटा तिनवटा पेज चाहियो भन्दिनँ, एउटा पेज बनाउनु तर अलिक ठुलो खालको पेज बनाउनु यसपालि चाहिँ है।
अस्तिको पालि अलिकति थोरै थोरै पेजहरू भए पनि मैले केही भनेको थिएन, जस्ट 10 डेज भएको थियो। अब हामी एकदम स्लो गइरहेको थियौँ। अब चाहिँ तपाईँहरूले अलि राम्रो, अझ राम्रो खालको केही वेबसाइट बनाएर ल्याउनुपर्छ। क्लोनै बनाउनुपर्छ केहीको भन्ने छैन। आफैले यसो सोचेर कतैबाट त्यो झ्याम झ्याम टेलविन्ड अथवा सिएसएसको कम्पोनेन्ट बुटस्ट्र्यापको कम्पोनेन्ट ल्याउँदै बनाउँदै गरे पनि हुन्छ, तर त्यसलाई के गर्नु पर्यो त, आफ्नो सिएसएसमा पनि लेख्नै पर्यो है। ल, अब यति भन्दै केही क्वेसन छ एचटिएमएल सिएसएसमा केही पढाउन, ल यो चाहिँ पढाउन छुटेको अथवा यो चाहिँ हामीले सिक्न पाएनौँ जस्तो लाग्यो, अहिले जाभास्क्रिप्टमा नजाउँ भन्नको लागि केही रिजन छ तपाईँहरूसँग? अथवा अहिले चाहिँ हामीले होइन स्लो डाउन गरौँ, किन स्लो डाउन गरौँ भन्ने रिजन दिनु र स्लो डाउन गरौँ भन्नुहुन्छ भने ठिक छ, तर नभए म जाभास्क्रिप्ट सुरु गर्छु। र मैले भनिहालेँ टेलविन्डमा हाम्रो सिएसएसमा अझ अलिअलि केही कुराहरू सिक्न बाँकी छ, एनिमेसन सिक्न बाँकी छ, ग्रिडहरू सिक्न बाँकी छ। यो हामी एडभान्स सिएसएस अलिकति पछाडि सुरु गर्छौँ है। सुरुमा HTML basic, CSS basic, JavaScript basic सिक्छौँ। जब यति सिकिसकेर एउटा सानो वेबसाइट बन्छ, त्यस पछाडि चाहिने कुराहरू हामी हालिहाल्छौँ है। र एनिमेसन सिक्दै जाँदाखेरि पनि जाभास्क्रिप्ट आएन भने चाहिँ अलिक झ्याउ हुन्छ एनिमेसन गर्नलाई। सो जाभास्क्रिप्ट पहिला सिकौँ, एनिमेसन्सहरू पछि सिकौँला है त। ल ठिक छ, म यति भन्दै जाभास्क्रिप्ट चाहिँ सुरु गर्छु आजबाट। ओके, ल मेरो स्क्रिन देखिरहनु भएको छ है? अनलाइन हुनुभएकोले रिप्लाई दिनु होला, मेरो स्क्रिन देखिरहनु भएको छ?
हजुर हजुर।
ल, हामीले हिजो के गर्यौँ, इन्ट्रो टु सिएसएस फ्रेमवर्क्स भन्यौँ, बेसिक सिएसएस फ्रेमवर्कहरू हेऱ्यौँ। अब हामी आजबाट के गर्छौँ त, हामी आजबाट जाभास्क्रिप्टको इन्ट्रोडक्सनदेखि हेर्छौँ। सो कसैको छ जाभास्क्रिप्ट चाहिँ मलाई अलिकति आउँछ, कसैले भन्न सक्नुहुन्छ मलाई केही नलेज छ, मैले पहिला जाभास्क्रिप्टमा काम गरेको छु, अथवा मैले चाहिँ जे होस् जाभास्क्रिप्टको बारेमा मैले बुझेको छु जस्तो लाग्ने कोही हुनुहुन्छ? केही इन्साइट्स छ? धीरजजी केही छ? अब्जेक्टहरू, ओके, फिल्टर म्याप हेर्नु त भएको छ, तर बेसिक्स लाइक अब जाभास्क्रिप्ट चाहिँ अरू ल्याङ्ग्वेजहरूसँग तुलना गर्नुभयो भने केही डिफ्रेन्स पाउनु भएको छ? जस्तै अरू ल्याङ्ग्वेजहरूसँग इन्ट्रोडक्सन छ कि छैन, सी, सी सार्पहरू? ओके, सो डिफ्रेन्स केही थाहा छ तपाईँलाई जाभास्क्रिप्ट र सी, सी सार्पहरूमा? थाहा छैन हो? ओके, सो म प्रोग्रामिङ ल्याङ्ग्वेजदेखि नै सुरु गर्छु है। सो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, हामीले किन युज गर्छौँ, किनकि धेरैजनाको यहाँनिर फर्स्ट इन्ट्रोडक्सन फर्स्ट ल्याङ्ग्वेजै जाभास्क्रिप्ट छ भन्ने मैले अस्ति सुनेको थिएँ है। मैले अस्ति फर्स्ट डेमा हामीले कुरा गर्दाखेरि जाभास्क्रिप्ट चाहिँ फर्स्ट ल्याङ्ग्वेज हो, अरू ल्याङ्ग्वेज मलाई थाहा छैन, अथवा पाइथन थाहा छ, सी थाहा छ, तर के छ त कोर्स बेसिसमा मात्रै थाहा छ भन्ने कुरा गर्नुभएको थियो। सो म सुरुमा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट सुरु गर्छु। सो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हो भन्दा कम्प्युटरसँग कम्युनिकेसन गर्ने एउटा वे हो। जस्तै कि जाभास्क्रिप्ट जस्तै कि एचटिएमएल सिएसएस भनेको के हो त, ब्राउजरलाई चाहिँ हामीले के इन्फर्मेसन दिने, वेबसाइटको स्ट्रक्चर के हुनुपर्छ र त्यो स्ट्रक्चरको स्टाइल कस्तो हुनुपर्छ भनेर हामीले के गर्ने, स्टाइल दिने एउटा के हो, सेट अफ कोड हो। त्यो पनि कोड नै हो, हामीले लेखेको सेट अफ कोड, त्यसको सम रुल्सहरू छ, त्यो रुल्सलाई हामी के भन्छौँ, सिन्ट्याक्स भन्छौँ है। अनि त्यस पछाडि एचटिएमएलमा अर्को के छ, सिमेन्टिक्स भन्ने छ, जुन कुरा चाहिँ जाभास्क्रिप्टमा अलि छैन। हामीले पनि यसमा के गर्छौँ, सिन्ट्याक्स नै फलो गर्छौँ। र सिन्ट्याक्स भनेको चाहिँ कस्तो भन्दा सेट अफ रुल्स, ग्रामर जस्तो हो है। कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको ग्रामरलाई चाहिँ हामी के भन्छौँ त, सिन्ट्याक्स। जाभास्क्रिप्टको पनि के छ, आफ्नो सिन्ट्याक्स छ। सो जाभास्क्रिप्ट भनेको चाहिँ कस्तो हो त, एउटा हाई लेभल ल्याङ्ग्वेज हो। हाई लेभल भनेको कस्तो भन्दा हामीले जुन कम्प्युटरसँग कम्युनिकेसन गर्छौँ नि, त्यो कम्युनिकेसन कस्तो हुन्छ त, लो लेभलमा हुन्छ कि हामीले एक्चुअलीमा कम्प्युटरसँग एक्चुअलीमा कम्युनिकेसन गरिरहेकै छैनौँ, किनकि कम्प्युटरले त जस्ट के बुझ्छ, बाइनेरी बुझ्छ, 0 and 1 है। कम्प्युटरले आइदर अन अर अफ भनेर बुझ्छ। त्यसकै हामीले के गर्छौँ, मल्टिपल 0 or 1 को कम्बिनेसन मिलाएर के गर्छौँ त, एउटा कोड लेख्छौँ अर एउटा कुनै इन्स्ट्रक्सन दिन्छौँ है। अब हामीले म्यानुअली 0 1 1 लेखेर त कहिले सक्ने, त्यो 0 1 को स्ट्रिङ कसरी कण्ठ पार्ने, त्यो त सकिँदैन। सो त्यसको लागि के छ त, त्यसको लागि मल्टिपल लेयरहरू बनाइन्छ के, मल्टिपल ट्रान्सलेटरहरू बनाइन्छ। त्यसको भन्दा माथि के आउँछ, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्ने आउँछ, त्यस पछाडि लो लेभल ल्याङ्ग्वेज भन्ने आउँछ, त्यस पछाडि हाई लेभल ल्याङ्ग्वेज भन्ने आउँछ। एसेम्ब्ली अथवा मेसिन इन्टरप्रेटरहरू भन्छ होइन। सो मैले ठ्याक्क त्यो हायरार्की चाहिँ बिर्सिसकेँ अहिले, त्यो अलि अगाडि पढायो मैले पनि, बट हायरार्की हुन्छ एउटा, सबभन्दा माथि हुन्छ हाई लेभल ल्याङ्ग्वेज, जोसँग चाहिँ कसले कुरा गर्छौँ हामीले एज अ डेभलपर्सहरू होइन, जसले चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा कोडिङ गर्नुहुन्छ, हामीले कोडिङ गर्ने चाहिँ कस्तो हुन्छ त, युजर फ्रेन्डली ल्याङ्ग्वेज के, जुन चाहिँ नि ह्युमन्सले पढ्न सकोस्। जस्तै कि यहाँ हेर्नु त, LET late, लेटको मिनिङ छ नि, let us suppose भन्छौँ नि, त्यो एउटा मिनिङफुल चिज हो। ए भनेको के हो? मिनिङफुल हो, एउटा लेटर हो। इक्वल्स टु भनेको हाम्रो लागि मिनिङफुल हो नि। ए इक्वल टु 1 भनेको के हो? ए को भ्यालु 1 रहेछ भनेर हामीले बच्चैदेखि पढिरहेछौँ, म्याथमेटिक्समा हामीले सिकिरहेछौँ। त्यस्तै गरी फङ्सन भनेको के हो? केही काम हो, लिटरली मिनिङ त लिन सक्यो नि। सो हाई लेभल ल्याङ्ग्वेज चाहिँ कस्तो हुन्छ भन्दा युजर फ्रेन्डली हुन्छ। हाई लेभल ल्याङ्ग्वेज चाहिँ मोस्टली इङ्ग्लिसमा हुन्छ र हामीले के गर्छौँ त, त्यसको लिटरली मिनिङफुल सेन्टेन्सहरू बनाउन सक्छौँ है। जस्तै कि कन्सोल भनेको छ, कन्सोल भनेको के हो भन्ने कुरा थाहा भएपछि लग भन्ने कुरा थाहा छ नि, लग बुक भन्छ नि, त्यहाँ के हुन्छ? रेकर्ड हुन्छ। सो कन्सोल डट लगको एउटा आफ्नै मिनिङ छ, फङ्सन लेख्नुको आफ्नै मिनिङ छ, फङ्सनको नाम दिन मिल्छ हामीले, एड भनेर नाम दिनु छ, एड भनेको आफ्नै मिनिङ छ। सो हामीले प्र्याक्टिस गर्ने के हो? सबै हाई लेभल ल्याङ्ग्वेज हो। हुन त एसेम्ब्ली लेभल पनि गर्न मिल्छ है, त्यसको माथि अलिकति लो लेभललाई सीहरूलाई लो लेभल भन्छ। अनि सीहरूको र जाभास्क्रिप्टको एउटा डिफ्रेन्स के हो भन्दा सीहरूमा चाहिँ कुन चाहिँ नि भेरिएबलले कति स्पेस खान मिल्छ भनेर डिक्लेयर गर्नुपर्छ कि। जस्तै कि मैले अन्धाधुन्दा केही पनि भेरिएबल काहीँ पनि असाइन गर्न मिल्दैन, एउटा सर्टेन स्पेस हामीले जस्तै कि ऱ्यामको स्पेस हुन्छ नि, ऱ्यामको स्पेस पनि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ सीहरूमा, जाभास्क्रिप्टमा पर्दैन, पाइथनहरूमा पर्दैन, किनकि यिनीहरू हाई लेभल ल्याङ्ग्वेज हो। हामीले डाइरेक्टली त्यो मेसिन लेभलसँग कम्युनिकेसन गर्दैनौँ, हामीले चाहिँ मेसिनलाई भन्दैनौँ कि ल यति ऱ्याम लि, यति ऱ्याम चाहिँ अकुपाई गर, म अनि त्यस पछाडि एकछिनपछि त्यो काम सकेपछि मलाई ऱ्याम फिर्ता दे भन्दैनौँ है। सो के छ त, जाभास्क्रिप्ट कम्पेरिटिभली अरू ल्याङ्ग्वेजेसभन्दा इजी छ। किन? नम्बर 1 रिजन एउटा हाई लेभल ल्याङ्ग्वेज हो। त्यस पछाडि अर्को छ लुजली टाइप भन्ने वर्ड छ त्यहाँनिर है। JavaScript is a versatile high level loosely type programming language भनेको छ। सो लुजली टाइप भनेको चाहिँ कस्तो भन्दा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ, एउटा भेरिएबल बनायो भने त्यसको टाइप डिफाइन गर्ने भन्ने हुन्छ क्या। इन्टेजर अथवा नम्बर भएको ठाउँमा त्यहाँनिर ल्याएर असिम भनेर लेख्न मिल्दैन, जाभास्क्रिप्टमा मिल्छ है। हामीले कुनै पनि भेरिएबललाई जस्तो पनि फर्मेटमा लैजान मिल्छ है। त्यस पछाडि अर्को के छ त, use to create dynamic and interactive content on a website. So हामीले अहिलेसम्म जति पनि वेबसाइट बनायो नि, हामीले के छ त यो 10 दिन 12 दिनमा जति पनि सिक्यौँ नि, यो 12 दिनमा चाहिँ हामीले के सिकेको छैन त भन्दा इन्टरेक्सन गर्न सिकेको छैन क्या। हामीले अहिलेसम्म हाम्रो वेबसाइटसँग इन्टरेक्सन गरेको छैन। हामीले कोड लेख्यौँ, हामीले म्याक्सिमम् इन्टरेक्सन गऱ्यो भने हभर लेख्यो, हभर गरे पछाडि कुनै एउटा ऊ चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गरिदिए, त्यति हो इन्टरेक्सन। एक्चुअल इन्टरेक्सन भनेको कस्तो हुन्छ भन्दा मैले यहाँ डबल क्लिक गरेपछि के हुन्छ त, यहाँनिर बाहिर जानु पर्यो, अर ESC थिचेपछि बाहिर जाने। मैले यहाँनिर प्रेजेन्ट भन्ने बटनमा थिचे पछाडि यो ड्रप डाउन मेनु खुल्ने, मैले यहाँ प्रेजेन्ट भनेर थिचेपछि के हो नि, यो फुल स्क्रिन हो नि। यो के हो त, यसलाई चाहिँ एक्चुअल इन्टरेक्सन भन्छ के। र यो चिज चाहिँ HTML CSS बाट पोसिबल छैन, एकदमै नै गाह्रो छ, मोस्ट टाइम पोसिबल नै हुँदैन है। किनकि हामीले HTML CSS बाट जस्ट के गर्यौँ, एउटा टेम्प्लेटिङ गऱ्यौँ, त्यस पछाडि के गर्यौँ, डिजाइनिङ गऱ्यौँ, स्टाइलिङ गऱ्यौँ। हामीले अहिलेसम्म लजिक भरेकै छैन। हाम्रो वेबसाइट त बनायो, हाम्रो वेबसाइटमा स्क्रोल गर्ने बाहेक युजरले केही पनि गर्न मिल्दैन। सो इन्टरेक्सन भर्नलाई के चाहिन्छ, एउटा ल्याङ्ग्वेज चाहिन्छ। त्यो ल्याङ्ग्वेज भनेको के हो त, जाभास्क्रिप्ट हो है। अनि त्यस पछाडि इनेबलिङ फिचर्स लाइक एनिमेसन, एनिमेसनहरू चाहियो, हामीलाई जाभास्क्रिप्टको हेल्प चाहिन्छ। बाई डिफल्ट CSS बाट पनि धेरै पोसिबल छ, बट सबै चिज चाहिँ पोसिबल अझ पनि छैन है। पहिलाभन्दा CSS मा अझ धेरै फिचर्सहरू छ, एनिमेसन्सहरू एकदम इन्डिपेन्डेन्टली गर्न मिल्छ, बट जाभास्क्रिप्टको सानसानो सानसानो सपोर्ट चाहिँ चाहिन्छ नै है। नभए के छ त, युजरको इन्टरेक्सन अनुसार चाहिँ अझ पनि मिल्दैन। त्यस पछाडि छ फर्म भ्यालिडेसन। फर्म भ्यालिडेसन भन्ने कुरा मैले सिकाएँ कि सिकाएन, I think सिकाएको छैन अहिलेसम्म। सो कुनै पनि फर्म तपाईँहरूले भर्न खोज्नुभयो, एन्टर your number भन्ने ठाउँमा असिम भनेर लेख्यो अरे, भ्यालिड हो त्यो, त्यो त जानुपर्ने होइन नि, त्यस्तो डाटा त पठाएर भएन नि। फर्म भर्न लाउनु भएछ, तपाईँको नाम ए तपाईँको नम्बर मागेको छ, त्यहाँनिर असिम चौलागाई लेखेर पठाइदियो कसैले, त्यो भ्यालिड इन्फर्मेसन होइन नि त। त्यो हुन त हाम्रो ब्याकएन्डले हेर्छ, तर युजरलाई चाहिँ क्विक इन्टरेक्सन चाहिन्छ कि युजरलाई चाहिँ लेख्ने बित्तिकै थाहा हुनुपर्छ कि ए यो जे पायो त्यो लेखेर चाहिँ हटा भन्नुपर्छ हामीले। सो त्यो भन्नको लागि हामीले के युज गर्छौँ, जाभास्क्रिप्टै युज गर्छौँ। त्यस पछाडि रियल टाइम अपडेट्स भनेको छ, जस्तै कि मेसेन्जरको च्याट गर्दा गर्दै उताबाट के आउँछ, ठ्याक्क च्याट बबल आउँछ नि, युजर is typing भनेर आउँछ, इन्टर थिचे पछाडि म्यासेज भन्ने बित्तिकै जान्छ। यसलाई के भन्छौँ, रियल टाइम अपडेट्स भन्छौँ। यो सबै फिचर कसको हो त, जाभास्क्रिप्टको हो। र जाभास्क्रिप्टबाट के गर्न मिल्छ, हाम्रो कोड बाहेक बाहिरबाट अरू सोर्सबाट डाटाहरू पनि ल्याउन मिल्छ है।
सो जाभास्क्रिप्ट भनेको चाहिँ एउटा कम्प्लिट प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ इनिसियल्ली केमा बनाइएको, के को लागि बनाइएको थियो भन्दा वेबको लागि बनाइएको थियो। अहिले चाहिँ हामीले के गर्छौँ, वेबभन्दा बाहिर पनि युज गर्छौँ। तपाईँहरूले सुन्नुभएको होला एक्सप्रेस जेएस अर नेस्ट जेएस भनेर सुन्नुभएको होला, NEST nest. तिनीहरू चाहिँ के हो त, ब्याक एन्ड फ्रेमवर्क हो। त्यो चाहिँ वेबसाइटमा चल्दैन, त्यो चाहिँ कुनै एउटा सर्भरमा अथवा कम्प्युटरमा चल्छ। त्यसले चाहिँ के गर्छ, ब्याक एन्डको डाटा प्रोसेसिङ ह्यान्डल गर्छ। भनेपछि जुन चाहिँ नि इनिसियल्ली वेबको लागि बनाइएको थियो त्यसलाई बाहिर निकालेर अब के गर्न मिल्छ त, हामीले त्यसलाई चाहिँ पाइथन जस्तै गरी रन गर्न मिल्छ, Python or C or C++ जसरी रन गर्न मिल्छ है। र जाभास्क्रिप्ट चाहिँ के हो त, एउटा इन्टरप्रिटेड ल्याङ्ग्वेज हो। यसको लागि कम्पाइलर छुट्टै चाहिँदैन है। जाभास्क्रिप्ट कम्पाइलर भन्ने हुँदैन, जाभास्क्रिप्टको इन्टरप्रेटर हुन्छ, जस्ट लाइक पाइथन है। अब यति भनिसके पछाडि अब जाभास्क्रिप्टको सानो हिस्ट्री मैले दिइहालेँ। जाभास्क्रिप्ट के को लागि बनाइएको, वेबको लागि बनाइएको। तर जाभास्क्रिप्टको अर्को नाम छ, त्यो हो एक्मास्क्रिप्ट, ECMASCRIPT, ECMASCRIPT, ECMAScript भन्छ। र एक्मास्क्रिप्ट भनेको चाहिँ एक्चुअल जाभास्क्रिप्टको नाम हो। अनि यसको नाम चाहिँ जाभास्क्रिप्ट किन राखायो भन्दा जब एक्मास्क्रिप्ट आएको थियो नि तब चाहिँ के पपुलर थियो त, जाभा पपुलर थियो। त्यो एप्पलको पाइनएप्पल बना जस्तै हो कि, एप्पल थाहा छ, नयाँ फ्रुट भेट्यो, पाइनएप्पल नाम राख्थ्यो भने जस्तै हो। दुईजनाको बिचमा कनेक्सन त छैन, हुन त हो दुवै प्रोग्रामिङ ल्याङ्ग्वेज हो, बट जाभामा डिपेन्डेन्ट होइन, जाभाको सबै फिचर्स छैन अर जाभास्क्रिप्टमा भएको फिचर्स जाभामा छैन। पाइथन र जाभा भन्नु जस्तै जाभास्क्रिप्ट र जाभा हो। नाम किन सेम राखेको त, पपुलर थियो त्यही भएर उसको नाम चोर्यायो। एक्चुअल नाम के हो त, एक्मास्क्रिप्ट। र हामीले कोड गर्दै जाँदा एउटा कुरा सुनिन्छ, ES6 भन्ने कुरा बिस्तारै सुनिन्छ, ES6 भन्ने कुरा सुनिन्छ। ES6 भनेको चाहिँ कस्तो हो त, जाभास्क्रिप्टको अथवा एक्मास्क्रिप्टको 6th version. हामीले अहिले जस्तो कि HTML5 भनेर गरेका थियौँ नि, हामीले अहिले कोड गर्ने पनि सबै के हो त, ES6 को भर्जनमा हो। ES6 भन्दा अगाडि जति पनि कोड आएको थियो हामीले के गर्छौँ त, ES6 को स्ट्यान्डर्ड चाहिँ फलो गर्छौँ। ES6 भन्दा अगाडिको नि फिचर्स छ, बट त्यसलाई चाहिँ के गरिदिएको छ, ES6 मा सजिलो पारिदिएको छ है, अलिकति बढी बुझिने हिसाबले राखिदिएको छ। सो हामीले के गर्छौँ, ES6 को कोडलाई फलो गर्छौँ। अब यदि पछाडि कतै ES6 देख्नुभयो भने के हो भनेर कन्फ्युज नहुनु होला है। अब मलाई थाहा भएको जाभास्क्रिप्टको हिस्ट्री यति हो। सो अब हामी के गर्छौँ, अब थोरै जाभास्क्रिप्ट पनि लेखेर हेरौँ। र जाभास्क्रिप्ट लेख्नु अगाडि हामीले यहाँनिर बुझ्नुपर्ने मेन कन्सेप्टहरू लिस्ट डाउन गरेको छ। त्यो कन्सेप्टमा सबभन्दा फर्स्टमा आउँछ भेरिएबल्स, भेरिएबल्स एन्ड फङ्सन्स भनेको छ। त्यस पछाडि डेटा टाइप्स भनेको छ, त्यस पछाडि स्कोपिङ भनेको छ, त्यस पछाडि एसिङ्क प्रोग्रामिङ, ES6 को फिचर्स, त्यस पछाडि डम म्यानिपुलेसन भनेको छ। सो डम भन्ने वर्ड त सुन्नुभएको होला नि, हामीले अस्ति नै दुई तिनवटा क्लासै ल्याएको थियौँ डम भनेको के हो भनेर। सो जाभास्क्रिप्ट अब यत्रो मैले जाभास्क्रिप्ट भनेको छु, जाभास्क्रिप्ट एक्चुअलमा युज हुने भनेको चाहिँ केही नोटिफिकेसनहरू होइन। सो जाभास्क्रिप्ट एक्चुअल युज हुने भनेको चाहिँ हाम्रो जुन डमको कन्टेन्ट छ नि त्यो कन्टेन्टलाई मोडिफाई गर्नलाई युज हुने हो कि। फर इक्जाम्पल यो मेरो के हो, वेबसाइट नै हो नि, यो क्यानभाको वेबसाइट हो। मैले यहाँ थिच्नु भनेको के हो त, डममा चाहिँ यो प्रेजेन्ट भन्ने यो बक्सा ल्याएर एड गर्नु हो नि। अहिलेसम्म यो डममा छैन, बाहिर थिचेपछि डमबाट हरायो। मैले जब थिचेँ अब के आयो त, नयाँ एउटा बक्स आयो। यो बक्स लिएर आउनु र हटाउनुलाई के भन्छ त, डम म्यानिपुलेसन गरेको भन्छ के। डममा चाहिँ कुनै एडिसनल चिज ल्याउने अर भएको चिजलाई हटाउने, यसलाई हामी भन्छौँ डम म्यानिपुलेसन। सो हाम्रो जाभास्क्रिप्ट सिकेर as a front end developer सबभन्दा प्राइमेरी गोल भनेकै के हुनुपर्छ, डम म्यानिपुलेसन। जति पनि कन्सेप्ट यहाँ सिक्छौँ नि हामीले, जति जे जे यहाँ 10 थरी गर्छौँ 20 थरी गर्छौँ, सबै गर्नुको प्राइमेरी गोल भनेको डम म्यानिपुलेसन। र जाभास्क्रिप्टको फ्रेमवर्क भनेर रियाक्ट, एङ्गुलर, नो, अनि त्यस पछाडि भ्यू जेएस आयो नि, यो भनेको पनि के हो त, डम म्यानिपुलेसन गर्न हेल्प गर्ने फ्रेमवर्कहरू हो है। भनेपछि हाम्रो प्राइमेरी अब्जेक्टिभ के हो त, डम म्यानिपुलेसन है त। यसरी बुझ्नुपर्छ हामीले। ल अब हामी सुरु गरौँ भेरिएबल्स एन्ड फङ्सन्स र अर भेरिएबल्स र डेटा टाइप्सबाट सुरुमा सुरु गरौँ है त। अब जाभास्क्रिप्ट भने जाभास्क्रिप्ट लेखिन्छ चाहिँ कहाँ त, HTML मा। ओके, सो HTML मा एउटा एन्सर। जाभास्क्रिप्ट हामीले कहाँ लेख्छौँ, HTML मा। किनकि हामीले भनेको छ नि त डम म्यानिपुलेसन गर्ने, ब्राउजरको कन्टेन्टलाई चेन्ज गर्ने भनेपछि CSS लेखे जस्तै गरी हामीले सुरुमा जाभास्क्रिप्ट पनि केमा लेख्न मिल्छ त, HTML फाइलभित्र लेख्न मिल्छ।
अथवा म एउटा एक्जाम्पल देखाइदिन्छु। म सुरुमा के गर्छु त, मेरो डेस्कटपमा जान्छु, म फ्रन्ट एन्ड क्लासमा जान्छु, म यहाँनिर सिएमडी गर्छु, mkdir JS JS भनेर म लेख्छु, सिडी जेएस भनेर गर्छु, एलएस कोड डट भनेर गरिदिएँ मैले। अनि त्यस पछाडि यहाँनिर ल मसँग एउटा जेएस भन्ने फोल्डर छ। यो फोल्डरमा म के गर्छु त, index.html as usual बनाउँछु। index.html बनाउँछु। यहाँनिर म एउटा बोइलर प्लेट अन गर्छु, म यहाँनिर लेख्छु हेलो वर्ल्ड भनेर लेख्छु। आयो, यो सबै आइरहेछ। अब म यसलाई गो लाइभ गर्छु र गो लाइभ गरिसके पछाडि मसँग के आयो, हेलो वर्ल्ड आयो। अब जाभास्क्रिप्ट हामीले के गर्छौँ भन्दा जाभास्क्रिप्ट हामीले रन गर्न सिक्ने भनेकै ब्राउजरमा हो। सुरुमा ब्राउजर भनेको कस्तो हो भन्दा ब्राउजर भनेको चाहिँ HTML, CSS, JS को प्लेग्राउन्ड भने जस्तै हो कि। यहाँ चाहिँ हामीले जाभास्क्रिप्टको कोडहरूलाई एक्जिक्युट गर्न मिल्छ। यदि तपाईँहरूलाई अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको अलिकति यसो याद छ अथवा अरू प्रोग्रामिङ ल्याङ्ग्वेज थोरै हेर्नु भएको छ भने तपाईँहरूले टर्मिनलमा रन गर्नुहुन्थ्यो त्यो चिज। जस्तै कि सीको प्रोग्रामहरू रन गर्नु पऱ्यो भने अब कोड रनरहरू छ भने राइट क्लिक कोड रन गर्नुहुन्थ्यो क्यारे, नभए सीसँग रिलेटेड कुनै आइडिईहरू छ भने रन भन्ने बटन थिच्नुहुन्थ्यो होला। जाभाको त्यस्तै गरी रन गर्नुहुन्थ्यो, अनि डटनेटको त्यस्तै गरी रन गर्नुहुन्थ्यो। सबै चिज केमा चल्छ त, टर्मिनलमा है। इनिसियल्ली कोड कहाँ एक्जिक्युट हुन्छ हाम्रो कम्प्युटरमा र आउटपुट कहाँ देखिन्छ त, टर्मिनलमा। त्यस्तै गरी जाभास्क्रिप्ट रन हुने पनि के छ त, एउटा टर्मिनल छ, जसलाई हामी टर्मिनल अथवा के भन्छौँ, कन्सोल भन्छौँ। सो अब HTML मा केही कोड लेख्यो भने त्यो कोड रन हुने टर्मिनल भनेको चाहिँ ब्राउजरमा राइट क्लिक गरेर इन्सपेक्ट गर्ने र यहाँनिर कन्सोल भन्ने छ। यो चाहिँ के हो त, ब्राउजरको कन्सोल हो। यहाँनिर के ऱ्यान्डम एरर आएर चाहिँ मैले यसलाई उडाइदिएँ है, फ्याब आइकन छैन भनेर चाहिँ हामीसँग यसै फ्याब आइकन छैन। ल यो टर्मिनलमा चाहिँ हामीले के गर्न मिल्छ त, जाभास्क्रिप्टको कोडहरूलाई एक्जिक्युट गर्न मिल्छ। फर इक्जाम्पल मैले लेखेँ 1 + 1 आउँछ कि आउँदैन, यहाँ 2 भनेर आइसक्यो। 1 + 1 2 भनेर आयो। आयो। मैले के लेखेँ त, अब 1 in 1 minus 100 भने -99 भनेर आयो। आयो। यो भनेको के रहेछ त, एउटा कोडहरू एक्जिक्युसन गर्ने ठाउँ रहेछ। अब मैले यहाँनिर लेखेँ स्ट्रिङमा APPLE Apple plus Apple भनेर नै लेखेँ। ल एप्पल एप्पल भनेर कन्क्याटिनेसन अथवा जोडिएर आएछ। भनेपछि यहाँ के भइरहेको छ त, जाभास्क्रिप्टको कोडहरू चाहिँ रन भइरहेको हो कि। यो सबै के हो, जाभास्क्रिप्टको कोड हो। अब हामीले कहिले पनि कुनै पनि वेबसाइटमा यसरी जाभास्क्रिप्ट त लेखेको छैन होला। जाभास्क्रिप्ट लेख्दा त हामी के गर्छौँ त, एक मिनट है, के को नोटिफिकेसन आएको छ, ओके अघि नकै जस्तो छ। सो जाभास्क्रिप्ट लेख्दा हामीले के गर्छौँ त, यहाँनिर मेरो स्क्रिन त सेयर भएछ। ल जाभास्क्रिप्ट अब हामीले केमा लेख्छौँ त, HTML मा जाभास्क्रिप्ट लेख्छौँ र त्यो जाभास्क्रिप्टलाई चाहिँ ब्राउजरमा पठाइदिन्छौँ कि। अब कसरी लेख्छौँ भन्दा हामीले स्टाइल गर्नु पऱ्यो भने के गर्थ्यौँ, हेड ट्यागभित्र स्टाइल लेख्थ्यौँ र यहाँनिर केही कोड लेख्थ्यौँ, जस्तै कि HTML, body गरेर अनि त्यस पछाडि प्याडिङ 0 अनि त्यस पछाडि मार्जिन 0 गर्थ्यौँ मैले है। यति गरेपछि के हुन्थ्यो, हाम्रो केही स्टाइल चेन्ज हुन्थ्यो। त्यस्तै गरी अब मलाई यदि HTML को भित्र जाभास्क्रिप्ट लेख्न मन छ भने चाहिँ हामी के लेख्छौँ त, बडीको लास्टमा लेख्छौँ। अब लास्टमा किन लेख्छौँ भन्नुको पछाडि लजिक छ। यहाँनिर म एउटा स्क्रिप्ट भनेर लेख्छु। सो हामीले जाभास्क्रिप्ट लेख्छौँ कहाँभित्र त, स्क्रिप्ट भन्ने ट्यागको भित्र है। जसरी चाहिँ स्टाइल भन्ने ट्यागको भित्र CSS लेख्न मिलेको थियो नि, अब स्क्रिप्ट भन्नेको भित्र चाहिँ हामीले के लेख्न मिल्छ त, जाभास्क्रिप्ट लेख्न मिल्छ है। र स्क्रिप्ट भन्ने ट्याग चाहिँ हामीले सधैँ बडीको सबभन्दा लास्टमा राख्छौँ। यहाँ जतिसुकै कन्टेन्ट भरौँ, यहाँ हाम्रो टन्न कन्टेन्ट छ, मानौ कि 3-4 पेजको कन्टेन्ट छ यहाँनिर, 3-4 पेज त होइन, एउटा सिङ्गल पेजको सबै कन्टेन्ट छ अरे होम पेजको। तैपनि हामीले स्क्रिप्ट सधैँ लास्टमा राख्छौँ। किन लास्टमा राख्छौँ भन्दा स्टाइल फर्स्टमा राख्छौँ, किनकि स्टाइल बिना HTML राम्रो देखिँदैन। यो पनि के हुन्छ, कोड अफ एक्जिक्युसन चाहिँ के हुन्छ, माथिदेखि तलसम्म हुन्छ कि अर्डर अफ एक्जिक्युसन। पहिला माथिदेखि पढ्दै आउँछ, यो सबै पढ्छ पढ्छ पढ्छ, स्टाइल भेट्छ। स्टाइल के गरिदिन्छ, हाम्रो ब्राउजरले देखाइदिन्छ। हामीसँग टन्न कोड छ, पहिला स्टाइल सबै लोड हुन्छ। अनि लास्टमा के हुन्छ त, स्क्रिप्ट ट्यागभित्र चाहिँ मल्टिपल ब्लक गर्ने कुराहरू पनि राखेको हुन्छ कि। जस्तै कि कतैबाट डाटा तानेर होला, डाटा तान्नुजेलसम्म अब ब्राउजरको कन्टेन्टै नदेखाउनु त। मानौ कि 5 MB को चाहिँ डाटा लास्टमा कल गर्नु पऱ्यो अरे, अब त्यो कल नगरेसम्म, 5 MB data हाम्रो ब्राउजरमा नआएसम्म हामी ब्राउजरमा केही पनि नदेख्ने त। त्यसो गऱ्यो भने के हुन्छ, स्लो हुन्छ कि युजरले हाम्रो साइट छोडेर जान्छ। त्यही भएर जाभास्क्रिप्टमा चाहिँ ब्लक गर्न मिल्ने कन्टेन्ट हुन्छ भनेर हामीले जाभास्क्रिप्ट चाहिँ सबभन्दा लास्टमा लोडिङ गराउँछौँ कि। ब्लक गर्न मिल्ने कन्टेन्ट भनेको चाहिँ अब यसलाई टपमा राख्यो भने के हुन्छ, जबसम्म यसको एक्जिक्युसन सकिँदैन नि तबसम्म तल नै जाँदैन। कहिलेकाहीँ कस्तो हुन्छ, जबसम्म यहाँ एन्टर थिचिँदैन तबसम्म तल नजाने कोड लेखा हुन्छ। एन्टर नथिचेसम्म ब्राउजरै नदेखिने, के पनि नदेखिने कोड लेखा हुन्छ कसैले। अब यसलाई माथि राख्यो भने एन्टर पनि थिच्न मिलेन, कतै जान पनि मिलेन है। सो यस्तो ब्लक गर्ने केसहरू आउँछ भनेर हामीले स्क्रिप्ट चाहिँ सधैँ के गर्छौँ, लास्टमा लेख्छौँ। सुरुमा ब्राउजरको HTML CSS load हुन्छ, त्यस पछाडि मात्रै के हुन्छ त, जाभास्क्रिप्ट लोड हुन्छ है। अब जाभास्क्रिप्ट गर्दाखेरि सबभन्दा फर्स्टमा हाम्रो कन्सर्न भनेको के हुन्छ त, भेरिएबल्स हुन्छ। सो भेरिएबल्स भनेको के हो, कसलाई थाहा छ? ल म एकचोटि अनलाइनमा यसो हेर्छु है त, कसलाई के थाहा छ भनेर। योन्देनजी, भेरिएबल भनेको थाहा छ कि च्याटमा लेख्न मिल्दैन, ए बोल्न मिल्छ कि मिल्दैन भनेर ब्राउजरमा भनेर लेख्नु भएको रहेछ है। अघि नै के भन्नुभयो भने थाहा छैन। योन्देनजीको माइक अन गर्न नमिल्ने जस्तो छ। सुशान्तजी, ल भेरिएबल्स भनेको थाहा छ?
हजुर।
भेरिएबल्स भनेको
भेरिएबल्स भनेको त्यही कन्सट्यान्टहरू।
ओके, सो कन्स्ट्यान्ट भनेको पनि के हो त, एउटा भेरिएबलको एक्जाम्पल हो। ल ठिकै छ। अरू कोही विशालजी थाहा छ भेरिएबल्स भनेको के हो?
भेरिएबल्स भनेको कुनै पनि भ्यालुलाई स्टोर गर्ने कन्टेनर।
यस, भ्यालुलाई स्टोर गर्ने कन्टेनर हो है। सिम्पल वेमा भन्नुपर्दा के हो त, भ्यालुलाई स्टोर गर्ने एउटा कन्टेनर, एउटा हामीले के गर्ने, लुकाएर राख्ने ठाउँ। जस्तै कि मलाई सबै कुरा भन्ने बित्तिकै ठ्याक्क त्यही ठाउँमा चाहिन्छ भन्ने ग्यारेन्टी हुन्छ त? हुँदैन नि। जस्तै कि यहाँनिर ल मसँग यो अप्सन पनि छ नि त, अहिले चाहिएको थियो? थिएन। मसँग यहाँनिर डिजाइन भन्ने अप्सन पनि थियो, मलाई अहिले चाहिएको थियो त? थिएन। मलाई यहाँनिर धेरै अप्सन छ, मेरो यहाँनिर वेबसाइटमा त धेरै अप्सन छ, सबै ठाउँको ठाउँ चाहिन्छ भन्ने हुँदैन नि त। जुन बेला चाहिन्छ त्यही बेला तान्ने हो नि त। भनेपछि पछि डिसिजन लिनको लागि केही इन्फर्मेसन सुरुमै स्टोर गरेर राख्छौँ नि, त्यसलाई हामी के भन्छौँ त, भेरिएबल्स भन्छौँ। र भेरिएबल्स हामीले जाभास्क्रिप्टमा लेख्दाखेरि तिनवटा तरिकाबाट डिक्लेयर गर्न मिल्छ। एउटा सबभन्दा फर्स्टमा सुरुमा VAR भार लेख्ने, भेरिएबलको नाम लेख्ने, ए भनेर लेखिदिएँ, इक्वल टु 1। सो यसको म लाइन बाई लाइन, यसको म वर्ड बाई वर्ड बुझाइदिन्छु। सबभन्दा फर्स्टमा भार भन्ने छ नि, VAR भार भन्ने छ नि, यो भनेको चाहिँ कुन चाहिँ नि टाइपको भेरिएबल हो भनेर डिक्लेयर गरेको। यसको तिनवटा टाइप छ जाभास्क्रिप्टमा। सबभन्दा फर्स्टमा हामीले सिक्ने भनेको VAR भार भन्ने हो। यो भनेको चाहिँ के हो त, एउटा किवर्ड हो। यो किवर्डले के जनाउँछ त, ए भन्ने भेरिएबलको टाइप जनाउँछ के। ए भन्ने भेरिएबल चाहिँ कुन प्रकारको हो त भनेर कसले बुझाउँछ त, अगाडि जे डिक्लेयर गरे हुन्छ नि यसले चाहिँ बुझाउँछ। यदि अरू कुनै ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज हो भने चाहिँ हामीले INT int अनि स्ट्रिङ, LONG long यस्तो वर्डहरू लेख्थ्यौँ, किवर्डहरू लेख्थ्यौँ। त्यसले के डिफाइन गर्थ्यो त, भेरिएबलको चाहिँ कस्तो टाइपको भ्यालु आउँछ भनेर डिफाइन गर्थ्यो। भार भनेको चाहिँ अर्कै मिनिङ छ यसमा है। हामीले अब पछि बिस्तारै स्कोपिङ भन्ने सिक्दै जान्छौँ, त्यो बेला थाहा हुन्छ। अहिलेको लागि चाहिँ जस्ट के बुझाउँ त, यो भार भन्नेले चाहिँ एउटा भ्यालु स्टोर गरेको छ, त्यो भ्यालुको त्यो अब स्टोरेजकोमा अहिले कुन भ्यालु छ त, 1 भन्ने भ्यालु छ। यदि मैले केही पनि राखिनँ भने चाहिँ के हुन्छ त, स्टोरेज भन्यो, स्टोरेजमा केही पनि भ्यालु आएर बसेकै छैन। अब मैले के गर्न मिल्छ त, मैले स्टोरेज बनाइराखेँ, ए भन्ने एउटा स्टोरेज छ, यो स्टोरेजमा जे भ्यालु आएर पनि बस्न मिल्छ। अब म कुन भ्यालु राख्ने भनेर पछि डिसाइड गर्न पनि मिल्छ क्या। म कुन भ्यालु राख्ने त, ए इक्वल टु 5 भनेर यसरी राख्दिनँ नि मिल्छ। सुरुमा भेरिएबल बनाउने अनि लास्टमा मात्रै डिसाइड गर्ने कि कुन भ्यालु राख्ने भनेर है। यसलाई हामी के भन्छौँ त, भ्यालु असाइन गरेको। अब भ्यालु असाइन, भ्यालु यो भनेको भेरिएबल डिक्लेयर गरेको, this is variable declaration. हामीले अनि कन्ट्रोल स्ल्यास गऱ्यो भने यहाँ कमेन्ट लेख्न मिल्छ है। यो कमेन्ट चाहिँ रन हुँदैन है, यो कमेन्ट रन हुँदैन। यसले जस्ट के गर्छ त, डिस्क्रिप्सन दिन्छ के को त, कोडको। मैले लेखेको कोड के हो, यो भनेको के हो त, भेरिएबल असाइन भनेर लेखा। अनि त्यस पछाडि यसको तलको भनेको के हो त, भेरिएबल डिक्लेयर भनेर गरे यो चाहिँ है, डिक्लेयर। अनि यो भनेको के हो त, भेरिएबल असाइन हो। सुरुमा भेरिएबल बनाएको, त्यस पछाडि यो भेरिएबलमा के भ्यालु जान्छ भनेर हामीले के गरेको त, असाइन गरिदिएको।
तेरो भ्यालु चाहिँ यो हो है भनेर देखाइदिएको। अब यसलाई हामीले के गर्नु मिल्छ त, जहाँनिर भेरिएबल बनाएको छ त्यही ठाउँमा नै राखिदिन पनि मिल्छ। सुरुमा नै डिक्लेयर स्ल्यास असाइन गर्न मिल्छ, डिक्लेयर प्लस असाइन गर्न मिल्छ। अब भेरिएबल त्यस्तै गरी हामीले अर्को के गर्न मिल्छ त, var b equals to 7 भनेर गर्न मिल्छ। अब हामीले के गर्न मिल्छ त, कुनै एउटा थर्ड भेरिएबलमा दुईटाको समहरू एड गर्न मिल्छ, समहरू स्टोर गर्न मिल्छ। फर इक्जाम्पल अब var c equal to car भन्छ है, var c equal to a plus b। ल यसरी हामीले के गर्न मिल्छ त, a र b को भ्यालु चाहिँ जोडिदिन मिल्छ। अब a मा जे पनि आउन सक्छ, b मा जे पनि आउन सक्छ, c मा चाहिँ सधैँ के आउँछ त, a र b को समेसन मात्रै आउँछ के। हामीले के पनि गर्न मिल्थ्यो त, यहाँनिर 5 प्लस 7 सिधै लेख्न पनि मिल्थ्यो। तर मानिलिउँ कि यहाँनिर असिमले चलाउँदा चाहिँ 5 आउँछ, अनि त्यस पछाडि अरू कोही मान्छेले चलाउँदाखेरि चाहिँ यहाँ 3 आउँछ अरे। यो भ्यालु चेन्ज भयो त? भएन नि। मान्छे अनुसार चेन्ज गर्नु पर्यो। कुनै चिज चाहिँ कन्डिसनल्ली आउँछ भने हामीले के गर्छौँ त, त्यो चिजलाई चाहिँ भेरिएबलमा हाल्छौँ कि। भेरिएबलको एक्चुअल मिनिङ नै के हो त, चेन्ज हुन सक्ने भ्यालु हो कि। भेरिएबल भनेको के हो त, चेन्ज हुन सक्ने भ्यालु। जस्तै कि के हुन्छ, हाम्रो मौसम भनेको के हो, भेरिएबल हो। वेदर जुन बेला पनि चेन्ज हुन सक्छ नि, हाम्रो कन्ट्रोल छ छैन, हामीले पहिले थाहा पाउन सक्छौँ, प्रेडिक्सन गर्न सक्छौँ। तर के हो त, त्यो भ्यालुलाई हामीले यही रोकेर राख्छु भन्न पाइन्छ पाइँदैन। भनेपछि वेदर भनेको के हो त, भेरिएबल हो। यदि पछि तपाईँहरूले वेदर एप्लिकेसन बनाउनु भयो भने पनि यस्तै गरी वेदरको डेटा चाहिँ भेरिएबलमा राख्ने हो कि। आज पानी पर्छ कि पर्दैन भनेपछि आजको मिति, जस्तै कि आज पानी पर्छ कि पर्दैन भनेको के हो त, भार टुडेज वेदर हो नि त, टुडेज वेदर हो है, WEATHER weather equal to पानी पर्दैन हो। अब यहाँ मैले भार राखेको छु नि त, आज यो भ्यालु भयो, भोलि गएर जे पनि हुनसक्छ। टुडेज वेदर इक्वल टु आज त पानी पर्छ। यो कहिलेको हो, यो हिजोको हो। सुरुमा इनिसियल्ली के भयो त, पानी पर्दैन भन्ने ग्यारेन्टी थियो नि, अब जुन बेला पनि चेन्ज गर्न मिल्यो नि हामीले, होइन त। सो भेरिएबल भनेको एक्चुअलमा के हो त, एउटा कन्टेनर हो जसको भ्यालु चाहिँ हामीले अन डिमान्ड मोडिफाई गर्न मिल्छ, त्यसलाई हामी के भन्छौँ, भेरिएबल है। बुझ्नुभयो, भेरिएबल्स बुझ्नुभयो नि। भेरिएबलको लिटरल मिनिङ चाहिँ के हो त, अन डिमान्ड चेन्ज गर्न मिल्ने एउटा कन्टेनर है। र भेरिएबलले के के स्टोर गर्छ भन्दा भेरिएबलले जे पनि स्टोर गर्छ जाभास्क्रिप्टमा। जस्तै कि यहाँ हेर्नु, टुडेज वेदरमा मैले के राखेँ, यसलाई स्ट्रिङ भन्छ है। जस्तै कि हामीले कुनै पनि वर्डहरू क्यारेक्टरहरू लेख्छौँ नि, त्यो सबैलाई के भन्छौँ त, स्ट्रिङ भन्छौँ। यसलाई के भन्छौँ हामी, स्ट्रिङ, STRING string भन्छौँ। यो माथिको त के हो, नम्बर। यो भनेको के हो, नम्बर, नम्बर हो नि। एडिसन, सब्ट्र्याक्सन, न्युमेरिकल अपरेसन गर्न मिल्छ भने त्यसलाई के भन्छौँ, नम्बर। यदि न्युमेरिकल अपरेसन गर्न मिल्दैन, स्पेसल क्यारेक्टरिस्टिक्स छ जस्तै कि AEIOU ABCD छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, स्ट्रिङ भन्छौँ है। सो स्ट्रिङ, नम्बर, अनि हामीसँग अरू पनि डेटा टाइपहरू धेरै छ। हामीले सबभन्दा धेरै युज गर्ने दुईवटा, स्ट्रिङ र नम्बर्स है। त्यस पछाडि डेटहरू छ, अनि त्यस पछाडि हामीसँग अरू के के हुन्छ, ट्रु अर फल्स भनेर हुन्छ, बुलियन्स भन्छ। सो यो सबै कुरा चाहिँ के छ त, जाभास्क्रिप्टको इनबिल्ट फिचरहरू हो। जस्तै कि यहाँनिर 3 राख्न मिल्नु भनेको पनि जाभास्क्रिप्टको फिचर हो। यहाँनिर पानी पर्दैन भनेर लेख्न मिल्नु पनि के हो त, जाभास्क्रिप्टको फिचर हो है। अब हेरौँ है त, हामीले यहाँनिर के गर्यौँ, भेरिएबल डिक्लेरेसन गऱ्यौँ, भेरिएबल बनायो हामीले, बनायो। अब यो भेरिएबलले के काम गरिरहेको छ त हामीलाई थाहा छैन अहिलेसम्म, कोडमा त छ, आउटपुट आयो त छैन। अब हामीले यो आउटपुट के हेर्छौँ, इनिसियल्ली सुरुमा हामीले सिक्दाखेरि कन्सोलमा हेर्छौँ। अब हाम्रो लागि कन्सोल भनेको के हो, यही ब्राउजरको कन्सोल। अब यो कन्सोलमा कुनै पनि यहाँ लेखेको भ्यालु हेर्नु पर्यो भने हामीसँग कोड छ console.log log भन्ने छ। यो console.log र यो ब्राकेटभित्र जे जे लेख्यो नि त्यो सबै कुरा कहाँ देखिन्छ, यहाँनिर देखिन्छ। मैले सपोज console.log hello world लेखेँ नि, यहाँनिर देखियो, देखियो। मैले यसको तल अब console.log अनि त्यस पछाडि आज पानी पर्छ जस्तो छ भनेर लेखेँ। पहिला के आयो, हेलो वर्ल्ड आयो, अनि आज पानी पर्छ जस्तो छ आयो नि। सुरुमा के हुँदो रहेछ त, लाइन बाई लाइन एक्जिक्युसन हुँदो रहेछ। अब हामीले लाइन बाई लाइन एक्जिक्युसन गरेको एक्जाम्पल पनि हेर्छौँ। अब यहाँनिर console.log hello world गरेर जस्तै गरी हामीले चाहिँ भेरिएबलहरूलाई पनि कन्सोल गर्न मिल्छ, भेरिएबलमा के भ्यालु छ भनेर चेक गर्न मिल्छ के। सपोज मैले यहाँनिर लेखेँ टुडेज वेदर भनेर लेखेँ, टुडेज वेदर भनेर लेखेँ भने आज त पानी पर्छ भनेर आएको छ नि। यो किन आयो त? सुरुमा टुडेज वेदर त पानी पर्दैन थियो, जबसम्म यहाँ कन्सोलमा आइपुग्यो नि तबसम्म यो भ्यालु चेन्ज भइसक्यो कि। यदि मैले यो कन्सोल डट लगलाई कपी गरेँ र नम्बर लाइन 33मा मैले राखिदिएँ भने सुरुमा पानी पर्दैन आउँछ, किनकि यो त आजको हो नि, आज पानी पर्दैन भनेर आयो। भोलिसम्म पुग्दासम्म टुडेज वेदरको भ्यालु चेन्ज भइसक्यो, त्यो के बन्यो त? आज त पानी पर्दैन भन्ने बन्यो। र अर्डर अफ एक्जिक्युसन अनुसार सुरुमा हाम्रो कसको माइक अन हो? रक्षाजीको माइक अन भइरहेछ है। ओके ल ठिकै छ। ओके, सुरुमा के भयो त? पानी पर्दैन भनेर देखायो, त्यस पछाडि आज त पानी पर्छ भनेर आयो। यो भ्यालु कहाँबाट चेन्ज भएको त? यो भ्यालु मैले म्यानुअल्ली टाइप गरिराख्नु पर्छ अब परेन नि। मैले के गरेँ, सिधै भेरिएबलबाट तानिदिएँ कि मलाई अब ए र बीको समेसन चाहिएको थियो अरे, मैले यहाँनिर के पनि गर्न मिल्छ, ए प्लस बी गर्न पनि मिल्छ। ए प्लस बी 10 आयो आयो, तर मैले अब के पनि गर्न मिल्छ त यहाँनिर सिधै ए प्लस बी भन्ने लेखेर सीलाई चाहिँ कन्सोल गर्न पनि मिल्छ। सीलाई कन्सोल गर्यो भने के हुन्छ, 10 आउँछ। अब मैले के गर्न पाएँ, भेरिएबलको भ्यालु मात्रै चेन्ज गरेर पुग्यो नि मलाई। जहाँ जहाँ सी भन्ने भेरिएबल युज भएको छ सबै ठाउँमा भ्यालु आफै अपडेट हुन्छ नि। अब मैले मानौँ 11 भनेर राख्थेँ, अपडेट भयो सबै ठाउँमा भयो। अब मैले सी के गर्न मिल्छ त, रियुज गर्न मिल्छ के। सी भन्नेलाई चाहिँ मैले अब यहाँनिर अरू कुनै मानौँ कि पछि गएर हामीसँग एउटा जेड भन्ने भ्यालु आयो अरे, जेडमा चाहिँ के छ, यस्तो कुनै नम्बर छ, यसलाई मैले के गरेँ, console.log z plus a गर्न पाएँ। ए भन्ने भेरिएबलसँग मैले के गर्न पाएँ, जति बेला चाहियो त्यति बेला नै सम गर्न पाएँ नि। भेरिएबल भनेको के छ त, स्टोरेज, जुन बेला पनि एक्सेस गर्न मिल्ने एउटा स्टोरेज। र भेरिएबललाई के गर्न मिल्दो रहेछ, चेन्ज पनि गर्न मिल्दो रहेछ। अब माथिसम्म आउँदा 11 थियो, तल आइसकेपछि चाहिँ अब के भयो त, var a equal to 999 भयो अरे। अब माथि हुँदाखेरि अझ एउटा 9, दुई तिनवटा 9 थपिदिउँ ल। माथि हुँदाखेरि 11 थियो, 11 हुँदाखेरि के भयो त, ए प्लस बी कति आयो, 7 आयो। तल आइसकेपछि ए प्लस बी नै गरौँ न ल, बी प्लस ए गरौँ। बी प्लस ए को भ्यालु चेन्ज भयो कति बनेछ त, 100,006 बनेछ है। ल अब यति कुरा बुझ्नु भयो कि भएन? ल केही क्वेसन छ? किनकि तपाईँहरू अब अलिकति के भयो टिभी अब, ल ठिकै छ, अहिले आइरहेछ है। सो यति गर्दाखेरि भेरिएबल्स र कन्सोल भन्ने कुरामा केही कन्फ्युजन छ तपाईँहरूलाई? असाइन गर्दाखेरि यहाँनिर के चेन्ज भयो होला जस्तो लागेको छ कसैलाई? यस, यहाँनिर उसले भन्नुभयो, यहाँनिर हाम्रो स्तुतिजीले भन्नुभयो मेन भनेको चाहिँ जुन बेला भ्यालु चाहियो त्यही बेला कन्सोल गर्ने, त्यही नै हो। जस्तै कि मलाई भ्यालु आजको वेदर चाहिएको थिएन, मैले यहाँनिर टुडेज वेदर गरेँ भने के हुन्छ, मलाई रङ भ्यालु आउँछ नि त। मलाई चाहिँ टुडेज वेदर चेन्ज भइसकेपछि सबभन्दा लास्टको आजको दिनको सबभन्दा लास्ट वेदर चाहिएको छ अरे, वेदर अपडेट चाहिएको छ। जस्तै कि म बेलुका घरमा गएँ, टिभी खोलेर म न्युज वेदर हेर्छु नि, मैले वेदर हेर्ने बेला मलाई बिहानको 11 बजीको वेदर दिएर काम छ त? छैन, त्यो त चेन्ज भइसक्यो बेलुकासम्म आउँदा। यदि त्यहाँनिर बिहानकै वेदर म्यानुअली टाइप गरेर राखेको भए बिग्रिन्थ्यो नि त, मेरोमा वेदर के हुन्थ्यो, बिग्रेर आउँथ्यो। त्यहाँनिर के गरेको छ, भेरिएबल युज गरेको छ। भेरिएबल के हुन्छ, अपडेट हुन्छ। यस्तै गरी जब वेदर चेन्ज भयो तब अपडेट हुन्छ आफै। अपडेट भएपछि जब मसँग आइपुग्छ नि, मसँग आइपुग्दा के हुन्छ त, चेन्ज भएको वेदर मात्रै आइपुग्छ कि। सो कुन स्टेपमा चाहिँ हामीले कुन एक्सन गर्ने भन्ने कुरा थाहा हुनुपर्छ। मलाई अब मानौ 11 प्लस 7 चाहिएको थियो अरे, अब मैले यो C equal to A plus बीलाई चाहिँ यहाँनिर ल्याउँदाखेरि 11 प्लस 7 हुन्छ त? हुँदैन। यो के हुन्छ त अब 9 9 9 9 9 प्लस 7 हुन्छ, किनकि यसको भ्यालु त यहाँसम्म आउँदा चेन्ज भइसक्यो नि त है। सो यो कुराको चाहिँ हामीले के गर्नुपर्छ, भारहरू युज गर्दा ध्यान राख्नुपर्छ, भेरिएबल्स युज गर्दा ध्यान राख्नुपर्छ। मेन भनेको चाहिँ के छ त, सबभन्दा सुरुमा बुझ्नुपर्ने भनेको भेरिएबल्स। भेरिएबल्समा कसैलाई अब कन्फ्युजन छ? भेरिएबलको टाइप्स त अझ पाइसकेको छैन, भेरिएबल्समा चाहिँ कन्फ्युजन छ कि छैन? अनलाइन हुनुभएको कसलाई कन्फ्युजन छ? यदि कसलाई नयाँ कन्सेप्ट छ भने बुझिरहनु भएको छ भेरिएबल्स भनेको के छ?
अब केही पनि इनपुट आएन भने चाहिँ म बुझिरहेको हुनुहुन्छ भन्न ठान्छु है, बुझ्नु भएको छैन भने सोध्नुहुन्छ होला आफै। ल ठिकै छ। अब भेरिएबल्समै जाँदा मैले भनिहालेँ हामीसँग के छ त, तिनवटा टाइपको भेरिएबल छ। एउटा भनेको भिएआर भार, भार ए भनेर गऱ्यो भने के हुन्छ, ए भन्ने भेरिएबल बन्छ। त्यस्तै गरी हामीसँग अर्को छ LET let, let be भनेर गर्न मिल्छ। अब भार र लेटको बिचको डिफरेन्स चाहिँ हामीले जब स्कोपिङहरू पढ्छौँ नि त्यो बेला थाहा हुन्छ, त्योभन्दा अगाडि चाहिँ थाहा हुँदैन। किन? किनकि भार र लेटले उस्तै काम गर्छ के। अब मैले यहाँनिर ए इक्वल टु 5 राख्न पनि भयो, बी इक्वल टु 6 राख्न पनि भयो। अब हामीले let c equals to a plus b गर्दा पनि भयो। यो एकदम प्रेडिक्टेबल आउटकम आउँछ यसको। यो गर्दाखेरि के आउँछ त, console.log c गर्यो भने के आउँछ त, c को भ्यालु आउँछ, ए र b को समेसन आउँछ। सो let र भार दुइटै के हो त, भेरिएबल्स हो, जसको चाहिँ भ्यालु हामीले पछि असाइन गर्न पनि मिल्छ, इनिसियल्ली असाइन गर्न पनि मिल्छ, असाइन गरेको भ्यालु चेन्ज गर्न पनि मिल्छ है। लेट र भार चाहिँ यो कुरामा सिमिलर छ। अब हामीसँग थर्ड टाइप अफ भेरिएबल आउँछ, त्यो भनेको के हो त, CONST const भन्ने आउँछ। सो कन्स्ट भनेको चाहिँ यो भार र लेट भन्दा ठ्याक्क फरक छ। किन फरक छ भन्दा कन्स्टमा चाहिँ के हुन्छ त, एकचोटि भ्यालु डिक्लेयर गरेपछि चेन्ज गर्न पाइँदैन। सपोज मैले const c equals to c भनेर होइन, अब मैले c भन्ने पहिले डिक्लेयर गरिसकेँ, सम इक्वल टु 100 भनेर। अब मैले के लेख्न पाइँदैन त, sum equal to a plus b भनेर लेख्न पाइँदैन। अब यहाँ एरर त फालेन, मैले यहाँनिर सम लेखेँ भने एरर आउँछ। ल, assignment to a constant, assignment to constant variable भन्यो। यो के हो त, कन्सट्यान्ट, यो भेरिएबल हो। अब भन्नको लागि चाहिँ भेरिएबल हो, तर यो के हो त, कन्सट्यान्ट हुन्छ के। जब एकचोटि डिक्लेरेसन भइसक्यो नि, जब हामीले सम भन्ने भेरिएबल बनाउने बेला डिक्लेयर गर्छौँ नि, त्यस पछाडि यसलाई के गर्न मिल्दैन त, रिअसाइन गर्न मिल्दैन। अब यसको भ्यालु चाहिँ यो जाभास्क्रिप्टको लाइफ टाइममा के हुन्छ, सधैँ 100 हुन्छ। आज पनि 100, भोलि पनि 100, पर्सि पनि 100। यहाँनिर म्यानुअली आएर चेन्ज गर्यो भने चेन्ज हुन्छ, नभए यहाँ के हुँदैन त, कहिले पनि चेन्ज हुँदैन। अब हामीले के गर्न मिल्छ भन्दा sum equal to a plus b गर्न मिल्छ। मैले अब यो हटाइदिएँ सबै। ल, अब var a equal to 100, b equals to 200 भने 300 आयो। अब मैले यहाँनिर भारको ठाउँमा चाहिँ फेरि 200 राख्थेँ भने अब चाहिँ कन्स्टको भ्यालु पनि चेन्ज हुन्छ के। हामीले त कन्स्टको भ्यालु चेन्ज हुँदैन भन्यो नि त, तर अहिले त कन्स्टको भ्यालु चेन्ज भइरहेछ, तर चेन्ज भएको होइन के। एक्चुअलीमा जाभास्क्रिप्टको लागि चाहिँ यो भ्यालु के भयो भने त चेन्ज भएको छैन। उसले सुरुमा जे देख्यो त्यही कुरा राख्दै मात्रै हो। कन्स्टलाई चाहिँ चेन्ज गर्न मिल्दैन, रन टाइममा मात्रै मोडिफाई हुन्छ। जब रन हुन सुरु भयो नि, यहाँ माथिदेखि तलसम्म पढ्दै आउँदाखेरि उसले a equal to 200 भेट्यो, उसले चेन्ज गरिदियो। ए इक्वल टु यहाँनिर 400 भेट्यो, उसले चेन्ज गरिदियो। एकचोटि असाइन भइसकेपछि अर्कोचोटि चाहिँ अब के गर्न पाइँदैन, फेरि कन्स्ट सम भनेर लेख्न पनि पाइँदैन, सम इक्वल टु 100 भनेर लेख्न पनि पाइँदैन, कन्स्ट नराखिकन यहाँनिर सम इक्वल टु 100 भनेर लेख्न पनि पाइँदैन र सम भन्ने अरू भेरिएबल बनाउन पनि पाइँदैन। तर लेट र भारको केसमा चाहिँ पाइन्छ। अब मैले var b equals to 100 भनेर लेखेँ, भार भनेर फेरि लेख्न त पाइँदैन, तर मैले बी इक्वल टु भनेर चाहिँ लेख्न पाइन्छ। यहाँनिर लेट भनेर लेख्न पनि पाइँदैन है, किनकि लेटमा असाइन भइसकेको छ नि त, भेरिएबलको टाइप चाहिँ असाइन भइसक्यो, तर भेरिएबलमा कुन भ्यालु आउँछ भनेर चाहिँ पछि चेन्ज गर्न पाइन्छ कि, रिडिक्लेरेसन गर्न चाहिँ पाइँदैन। अरू कुनै स्कोपमा, अब हामीले स्कोप पढ्दाखेरि फेरि थाहा हुन्छ कि स्कोप भनेको के हो, फेरि असाइन गर्नु पऱ्यो भने के गर्नुपर्छ, त्यो सबै पढ्न बाँकी छ। बट अहिलेको लागि जस्ट के बुझ्नु, एकचोटि भेरिएबलको नाम असाइन भइसक्यो, अब फेरि गर्न पाइँदैन। एकचोटि यहाँनिर म लेट ए भनेर गर्छु। अब हेर्नु है त, let be गर्दाखेरि चाहिँ फेरि बी बनाउन पाइएको थिएन, लेट ए गर्दा चाहिँ फेरि ए बनाउन पाइयो। भार ए गर्दाखेरि चाहिँ भारबाट बनाएको भेरिएबलहरू चाहिँ चेन्ज गर्न पाइन्छ। ल मैले यहाँ फेरि भार लेखेँ। यो चाहिँ भारबाट बनाएको चाहिँ जतिचोटि मोडिफिकेसन गर्न पनि पाइन्छ क्या। भारबाट ए बनाएको छ, अब मैले यसलाई लेटबाट फेरि बनाउन पाइन्छ। सो भिएआर भन्ने भार भन्ने युज गर्दा एकचोटि भेरिएबल बनिसकेपछि चाहिँ जतिचोटि रिडिक्लेरेसन गर्दा पनि हुन्छ। लेटमा चाहिँ के छ त, यो कुराको स्ट्रिक्टली चेक गरेको छ। एकचोटि भेरिएबल बनिसक्यो नि, अब नबना कि त्यही भेरिएबललाई चेन्ज गर मिल्छ। जस्तै कि भार ए गर्न पाइयो, let be गर्न पाइयो।
तर समस्या के हुन्छ त, त्यहाँनिर कन्सिस्टेन्सी आउँदैन है। हाम्रो यहाँ क्वेसन थियो एकैचोटि एउटै कोडिङ गर्दाखेरि चाहिँ एकचोटि भार एकचोटि लेट गर्न पाइँदैन भन्नुभयो, पाइरहेछ नि त, मैले पाइरहेको छु नि। मैले एउटा भेरिएबल भारमा बनाएँ, एउटा भेरिएबल लेटमा बनाएँ, दुईटाको अपरेसन पनि गरिदिएँ, दुईटालाई जोडिदिएँ पनि पाइरहेछ। जोडेर फेरि के गरिदिएँ, थर्ड टाइप अफ भेरिएबलमा हालिदिएँ, यो चाहिँ पाइन्छ। आउटपुट आइसक्यो, हेर्नु न, सम इक्वल टु 600 आइसक्यो। यो के हो त, 200 प्लस 400 गर्दा 600 आयो। बनाएको छ सुरुको भारमा, त्यस पछाडि लेटमा, समेसन भएको छ कन्स्टमा, तै पनि आउटपुट आउँछ है। यो चाहिँ अब के हुन्छ त, हामीले जब बिस्तारै स्कोपिङहरू पढ्छौँ अनि लेट र भारको डिफ्रेन्स अझ धेरै डिपली थाहा हुन्छ नि, त्यो बेला चाहिँ हामीलाई कुन बेला लेट युज गर्ने, कुन बेला भार युज गर्ने, कुन बेला कन्स्ट युज गर्ने अझ थाहा हुन्छ है त। ल, सो हामीसँग भएको तिनवटा टाइप अफ भेरिएबल चाहिँ यति हो, जस्ट तिनवटा टाइप। हामीसँग योभन्दा बाहिर अरू कुनै भेरिएबल टाइप छैन, भेरिएबल टाइप छैन। अब के कुरा आउँछ, डेटा टाइपको कुरा आउँछ है। अब भेरिएबलको टाइप भनेको चाहिँ ए बी, यो भेरिएबलको नाम हो है, यो चाहिँ नेमिङ हो, यहाँ जे पनि लेख्न पाइन्छ। मैले असिम भनेर लेख्न पाइयो, असिम भनेर लेख्न पाइयो, तर यो असिमभन्दा अगाडि जे लेख्छ नि त्यो कुरा चाहिँ चेन्ज गर्न पाइएन। मैले कन्स्टको ठाउँमा असिम टाइप असिम भनेर लेख्न पाइएन, ल यस्तो लेख्न पाइएन। यो के हुन्छ त, किवर्ड नै हुन्छ, भार कन्स्ट लेट भनेर पहिले लेख्नुपर्छ है। यो चाहिँ के हो त, जाभास्क्रिप्टको के हो, किवर्डहरू भन्छ यिनीहरूलाई चाहिँ, पहिले डिफाइन भइसकेको स्पेसिफिक नामहरू। र इक्वल्स टु भन्दा पछाडिको भ्यालु पनि हामीले जे राख्न पनि पाइन्छ। अब जे राख्न पनि पाइन्छ भने के के चाहिँ हो त, जे भनेको के के पर्छ, सबभन्दा फर्स्टमा के पर्छ, नम्बर। यहाँ हामीले यसरी हभर गऱ्यो भने देखाउँछ है, यता हभर गऱ्यो भने देखाउँछ। भार ए, ए को टाइप के हो त, नम्बर। यो चाहिँ के हो, डेटा टाइप भन्छ। अगाडिको भनेको भेरिएबलको टाइप, पछाडिको भनेको चाहिँ के हो त, डेटा टाइप। डेटा टाइप भनेको चाहिँ कस्तो भन्दा, अब दुईटा नम्बरलाई प्लस गर्यो भने के हुन्छ, त्यसको समेसन निस्किन्छ नि, माइनस गर्यो भने डिफरेन्सको अपरेसनबाट आएको रिजल्ट निस्किन्छ, मल्टिप्लाई गर्न मिल्छ, डिभाइड गर्न मिल्छ। अब हामीले मानौँ कि यसलाई स्ट्रिङ बनाइदिएँ मैले, हुनसक्छ नि त, 400 पिपुल भन्ने वर्ड हुँदैन, हुन्छ। मैले यहाँनिर 400 पिपुल are here भनेर लेखिदिएँ। अब मैले यहाँनिर सम गरिदिएँ। अब यो के हो त, नम्बर हो, यो के हो त, स्ट्रिङ हो। स्ट्रिङ भनेको के भनेको थिएँ मैले, स्पेसल क्यारेक्टरहरू। अब मैले दुईटा पहिला सुरुमा दुईटा स्ट्रिङै जोडिदिएँ मैले, ल 200 पिपुल भनेर लेख्थेँ, यहाँ 400 पिपुल भनेर लेख्थेँ। प्लस गर्दाखेरि के मिस्टेक आएको छ मेरो? छैन। प्लस गर्दा त केही मिस्टेक आएको छैन त। भनेपछि दुईटा स्ट्रिङलाई पनि एड गर्न मिल्छ होला त। क्यालकुलेटरमा यस्तो गऱ्यो भने आउटपुट के आउँछ, एरर आउँछ। अब जाभास्क्रिप्टमा चाहिँ यसको के हुन्छ त, एरर आउँदैन। यसले के गर्छ, कन्क्याटिनेसन भन्ने एउटा अपरेसन गर्छ। कन्क्याटिनेसन भनेको चाहिँ दुईटा स्ट्रिङलाई जोडिदिने, लिटरली ल्याएर टाँसिदिने के, त्यसलाई एउटा सिङ्गल सेन्टेन्स बनाइदिने। जस्तै कि मैले यहाँनिर लेखेँ my name is, my name is भने एउटा स्पेस पनि दिएँ, यहाँनिर मैले अब असिम भनेर लेखिदिएँ, my name is space Asim पनि आयो। यसलाई के भन्छ त, कन्क्याटिनेसन गरेको भन्छ है। यो के हो त, स्ट्रिङ टाइपको चाहिँ प्लस अपरेसन। अब स्ट्रिङ टाइपको माइनस अपरेसन हुँदैन, मैले माइनस लेखिदिएँ, अब के आउँछ, एनएएन भन्छ। एनएएन भनेको not a number भन्छ। नम्बर हो र तैँले माइनस गर्न खोज्या भनेको के, नम्बर खोइ त यहाँ नम्बर छैन भनेको। मैले अब यसलाई मल्टिप्लाई गरिदिएँ, कहाँ छ मल्टिप्लाई, यहाँनिर छ। मल्टिप्लाई गरिदिएँ भने पनि एनएएन आउँछ। नम्बरलाई गर्ने अपरेसन किन यहाँ गरिस् भनेको, प्लस चाहिँ गर्न पाइयो। प्लसको चाहिँ दुईवटा काम छ, एउटा समेसन, एउटा के हो त स्ट्रिङको कन्क्याटिनेसन। के भन्नुभएको हजुर? मैले सुन। यहाँ हेर्नु है त, ल स्ट्रिङ भनेर देखाउँछ है। टाइप चाहिँ के हो त, स्ट्रिङ हो। यसको टाइप के हो, स्ट्रिङ। त्यस्तै गरी मैले यसलाई हटाइदिएँ, यसलाई हटाएर मैले लेखेँ 5.5 भनेर लेखेँ। अब यहाँ के देखाउँछ, नम्बर नै भनेर देखाउँछ। यसलाई तर हामीले अर्को के भन्छौँ, फ्लोट भनेर पनि भन्न सक्छौँ। फ्लोटिङ पोइन्ट भनेको थाहा छ, यदि अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नुभएको छ भने फ्लोट भन्ने थाहा हुन्छ। फ्लोट भनेको चाहिँ कस्ता डेसिमलहरू छ भने चाहिँ त्यसलाई फ्लोट भन्छ। जाभास्क्रिप्टमा चाहिँ नम्बरको टाइपहरू सबै 20-30वटा हजारवटा नम्बर छ भने सबैलाई गर्लम गुर्लुम गरेर के गर्छ, नम्बर भन्ने सिङ्गल टाइप दिन्छ क्या। त्यही भएर जाभास्क्रिप्टलाई चाहिँ लुजली टाइप भन्छ है। अब यहाँ हेर्नु है त, सुरुमा 5.5 थियो, यहाँनिर मैले अब के गरिदिएँ, असिम भनेर गरिदिएँ। अब 5.5 प्लस असिम यो अपरेसन भ्यालिड होला त? यसको आउटपुट के दिने? एउटा नम्बर हो, एउटा स्ट्रिङ हो। नम्बर नम्बर जोड्दाखेरि के हुन्छ? Addition operation. String string जोड्दा के हुन्छ? कन्क्याटिनेसन हुन्छ। अब नम्बर र स्ट्रिङ जोड्दा के हुन्छ होला? जोड्न मिल्छ कि मिल्दैन होला त? ल एउटा गेस गर्नु। अघि नै हामीले कुन बेला गरेको नम्बर र स्ट्रिङ जोडाएको थियो? त्यो त 400 पिपल भनेको त स्ट्रिङभित्र राखेको थियो नि हामीले। यो भनेको त दुइटै स्ट्रिङ बन्यो। स्ट्रिङमा पनि हामीले के गर्न मिल्छ त? नम्बर राख्न मिल्छ, तर त्यसको भ्यालु चाहिँ के हुन्छ त? स्ट्रिङ जसरी बस्छ के। जस्तै कि मैले हेर्नु है त, 5.5 लेखेँ, 1 गरेँ, यहाँनिर हेर्दाखेरि 5.51 आयो। 5.5 प्लस 1 भनेको त 6.5 हुनुपर्ने हो नि। यो के आयो? 5.51 आयो। जे छ त्यही कुरा लिटरली के, जस्तै कि 1 प्लस 1 11 भने जस्तो। कहाँ गयो खै? ल 1 प्लस 1 11 हो त? होइन, 1 प्लस 1 के हुनुपर्ने? 2 हुनुपर्ने। अब यहाँनिर मैले यसलाई स्ट्रिङबाट बाहिर हटाइदिएँ, अब के आउँछ? 2 आउँछ के। सो टाइप नम्बर र टाइप स्ट्रिङमा चाहिँ के हुन्छ? डिफ्रेन्स हुन्छ। स्ट्रिङहरू दुईटा जोड्यो भने के हुन्छ? कन्क्याट हुन्छ, नम्बरै किन नहोस् भित्र। तर स्ट्रिङ र नम्बर जोड्दा चाहिँ के हुन्छ? मेरो क्वेसन चाहिँ त्यो छ। जस्तै कि मैले यहाँ 1 भनेर लेखेँ अनि यहाँनिर असिम भनेर लेखेँ। अब 1 प्लस असिम मिनिङफुल अपरेसन हो यो? होइन। अरू कुनै ल्याङ्ग्वेज भएर भए एरर फालिसक्थ्यो। जाभास्क्रिप्टले के गरिदिन्छ? 1 असिम भनेर गरिदिन्छ कि। किन भन्दा जाभास्क्रिप्टमा चाहिँ के हुन्छ? टाइप कोअर्जन भन्छ। टाइपलाई अटोमेटिकल्ली के गरिदिने त? आफै चेन्ज गरिदिने, जस्तो मनलाई जस्तो गर्दाखेरि चाहिँ मिल्छ नि त्यही बनाइदिने के। जस्तै कि 1 र असिमलाई जोड्दाखेरि मिनिङफुल रिजल्ट आउँदैन नम्बरमा, तर स्ट्रिङ बनाएपछि त आउँछ नि। स्ट्रिङ बनाएपछि त 1 प्लस 1 11 हुन्छ नि। त्यो गरेर चाहिँ उसले के गर्छ त? ल स्ट्रिङ बनाउनु नै ठिक भन्छ, स्ट्रिङ बनाइदिन्छ। त्यस्तै गरी मैले यहाँ 1 प्लस 1 अर्को गरिदिएँ, ल यो गर्दाखेरि पनि के आउँछ? 11 आउँछ। उसले के गर्यो? 1लाई चाहिँ के मान्यो त? सुरुमा नम्बर मान्यो, अनि पछाडि के देख्यो? स्ट्रिङ देख्यो। स्ट्रिङको भित्र के छ उसलाई मतलब छैन, उसले जस्ट के गर्न खोज्यो त? स्ट्रिङलाई जोड्न खोज्यो। जोड्दाखेरि के गर्छ उसले नि अगाडिकोलाई पनि के गर्यो? स्ट्रिङ नै बनाइदियो। यसलाई भन्छौँ हामी टाइप कोअर्जन भन्छौँ। टाइपलाई चाहिँ कोअर्जन भनेको के हो? जबरजस्ती गर्नु भन्छ नि। टाइपलाई चाहिँ, डाटाको टाइपलाई चाहिँ युजरले नभनिकन जबरजस्ती चेन्ज गरिदियो क्या। त्यही भएर जाभास्क्रिप्टको चाहिँ के छ, अलि इन्फेमस पनि छ, अलिअलि गाली गर्छन् नि, यसो देखिरहनु भयो होला कतै लिङ्कडिनतिर, ल 1 प्लस 1 जाभास्क्रिप्टमा त 11 पनि हुन्छ। अरू कुनै ल्याङ्ग्वेजमा यस्तो पोसिबल छैन है। अरू कुनै पनि ल्याङ्ग्वेजमा नम्बर र स्ट्रिङलाई जोड्न दिँदैन, स्ट्रिक्टली एरर फाल्छ। त्यो चाहिँ के हो त? स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज, किनकि मिनिङफुल कुरा होइन नि त यो त मिनिङलेस कुरा हो नि। युजरले, डेभलपरले आफै डिफाइन गर्नुपर्ने कुरा हो नि। यहाँनिर नम्बर आयो भने स्ट्रिङ बना भने युजरले अथवा प्रोग्रामरले भन्नुपर्ने हो नि। जाभास्क्रिप्टमा चाहिँ यो कुराको एकदम फ्लेक्सिबिलिटी छ। ए युजरले बिर्स्यो होला म बनाइदिन्छु भन्छ, उसले बनाइदिन्छ। अब यहाँनिर मैले 1 प्लस 1 चाहिँ 11 हुन्छ। अब 1 माइनस 1 के हुन्छ होला? 1 प्लस 1 11 हुन्छ भने 1 माइनस 1 के हुन्छ? अघि नै हाम्रो स्ट्रिङ र स्ट्रिङ माइनस गर्दा के आएको थियो? एनएन आएको थियो नि, not a number आएको थियो नि। अहिले पनि त्यही आउँछ कि के आउँछ होला? एनएन आउँछ होला। ल एकचोटि गेस गरौँ। ल अब चाहिँ 0 आयो, अर मैले यहाँनिर 10 लेखिदिएँ। ल अब 10 प्लस 1 चाहिँ के हुन्छ त? 10 प्लस 1 101 हुन्छ, 101 हुन्छ। अब 10 माइनस 1 चाहिँ के हुन्छ त? 9 हुन्छ। सो यो पनि के हो? टाइप कोअर्जनमै पर्छ। सो टाइप कोअर्जनले फेरि के बुझ्यो त? अब 1 माइनस 1 त स्ट्रिङ बनाएर काम चल्दैन, म दुइटैलाई नम्बर बनाउने कोसिस गर्छु, जुन चाहिँ नि मिल्छ म देखाइदिन्छु भने हो कि जाभास्क्रिप्टले चाहिँ नम्बर बनाउनु खोज्यो। अब नम्बर बनाउँदाखेरि मिल्यो अनि मिलेको रिजल्ट दियो। यदि नम्बर बनाउँदा पनि एरर आएको भए चाहिँ उसले के गर्थ्यो? एनएन भन्थ्यो। अब मैले यहाँ 1को सट्टा एपिपिएलए एप्पल लेखा भए अब चाहिँ के हो? उसले नम्बर बनाउनु खोज्यो एकचोटि, तर नम्बर बनाउन सकेन, अनि उसले के गरिदियो? एरर फालिदियो। सो जाभास्क्रिप्टमा चाहिँ यस्तो खालको वियर्ड वियर्ड खालको बग्सहरू चाहिँ धेरै आउँछ कि है। हामीले कोडिङ गर्दै जाँदाखेरि पनि यस्तो कुरा धेरै फेस गर्नुपर्छ। त्यही भएर हामीले के गर्छौँ त? सुरुदेखि नै प्रि प्लान गरेर जाभास्क्रिप्ट लेख्छौँ।
जाभास्क्रिप्ट लेख्ने बेला चाहिँ प्री प्लान चाहिन्छ, अरू कुनै ल्याङ्ग्वेजमा चाहिँदैन। अरू ल्याङ्ग्वेजमा चाहिँ हामीले रुल्स फलो गऱ्यो भने ठ्याक्क मिल्छ। जाभास्क्रिप्टमा चाहिँ रुल्स फलो गर्दा गर्दै पनि काहीँ काहीँ मिस्टेक हुने चान्सेस हुन्छ है। अनि हामीले पछि गएर टाइप स्क्रिप्ट भन्ने सिक्छौँ। टाइप स्क्रिप्ट भन्ने कम्पलसरी सिक्छौँ हामीले। टाइप स्क्रिप्टले चाहिँ यस्तो एरर्सहरू आउन दिँदैन है। उसले चाहिँ यहाँनिर फोर्सफुल्ली यसको टाइप के हो डिफाइन गर भनेर लेख्न लाउँछ। ए भनेको सधैँ भेरिएबल नम्बर आउँछ नि, स्योर हो नि भनेर हामीलाई पहिले स्योर गर्न लाउँछ। त्यहाँ नम्बर बाहेक अरू कुनै असाइन गर्न खोज्यो भने उसले एरर फाल्छ है। सो यस्तो बग्सलाई नै हामीले एलिमिनेट गर्नको लागि चाहिँ के गरेको त, टाइप स्क्रिप्ट निकालेको है। अब भार, लेट, कन्स्ट अनि डेटा टाइप, यसमा कसैलाई केही प्रब्लम छ कि छैन? ल अनलाइन हुनुभएको यसमा सबै कुरा बुझिरहनु भएको छ त? केही क्वेसन्सहरू आएको छैन अहिलेसम्म?
No sir.
ल योन्देनजी बुझिरहनु भएको छ? रक्षाजी, भावनाजी, विशालजी, यो सबै के छ, अन्डरस्ट्यान्डेबल छ? ल
यस सर। सर, त्यो 10 - 1 स्ट्रिङ गर्दा 9 आएको, त्यसलाई के भन्नुभयो त्यो प्रोसेसलाई?
टाइप कोअर्जन भन्छ है, म यसमा लेखिदिन्छु। यसलाई चाहिँ हामी भन्छौँ टाइप COERSION, टाइपलाई जबरजस्ती चेन्ज गरिदिएको, यसलाई हामी टाइप कोअर्जन भन्छौँ है त। यो चाहिँ एकचोटि चेक गर्नु होला, टाइप कास्टिङ, टाइप कोअर्जन भन्ने कुरा। अब जाभास्क्रिप्टमा काम गर्दाखेरि हामीले टाइप भन्ने चिजै इग्नोर गर्छौँ क्या। यो भेरिएबलको टाइप के हो भन्दा के हो के हो एड गरेपछि थाहा हुन्छ भन्ने खालको हुन्छ है। त्यही भएर बानी बिग्रिन्छ भने। अनि के हुन्छ त, यदि कसैको जाभास्क्रिप्ट फर्स्ट ल्याङ्ग्वेज हो भने चाहिँ पहिलेदेखि मान्छेले अलिक वार्न गर्छन्, जाभास्क्रिप्ट फर्स्ट ल्याङ्ग्वेज हो भने अर्को ल्याङ्ग्वेज पनि सिक, रियल प्रोग्रामिङ चाहिँ जाभास्क्रिप्टमा हुँदैन भन्छन्। किन हुँदैन त? यस्तै रिजनले हुँदैन क्या। अब यो चाहिँ भन्ने कुरा हो होइन, अहिले टाइपस्क्रिप्ट आइसकेपछि त हामीले धेरै कुरा गर्न मिल्छ। तर के छ त, जाभास्क्रिप्टमा गर्दाखेरि चाहिँ यस्तो यस्तो खालको बग्सहरूलाई चाहिँ, यो त बग्स हो नि, 1 + 1 गर्दा कहिले 11 आउनु हुन्थ्यो त? कहिले पनि आउनु हुँदैन थियो नि। एक त स्ट्रिङ र नम्बर जोड्नै नमिल्नु पर्ने कुरा, स्ट्रिङ र नम्बरलाई कहिले पनि जोड्न मिल्दैन, घटाउन पनि नमिल्नु पर्ने कुरा, यहाँनिर हाम्रो उसले नै भिएस कोडले नै एरर फाल्नु पर्ने कुरा, तर जाभास्क्रिप्टमा फाल्दैन। अरू कुनै पनि स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज गयो भने एरर फाल्छ, इभन पाइथनले फाल्छ। पाइथन लुजली टाइप्ड हो तैपनि त्यसमा यस्तो मन लाग्दी गर्न पाइँदैन। जाभास्क्रिप्टमा चाहिँ अलि धेरै मन लाग्दी गर्न पाइन्छ है, त्यही भएर अलिक इन्फेमस पनि छ। यदि फर्स्ट ल्याङ्ग्वेज चाहिँ जाभास्क्रिप्ट हो भने त्यो मान्छेले कुनै न कुनै पोइन्टमा चाहिँ अरू ल्याङ्ग्वेज पनि एक्सप्लोर गर्दा राम्रो बुझिन्छ के कस्तो हुँदो रहेछ त, मैले जाभास्क्रिप्टमा के कुरा गर्न मिल्छ त्यही कुरा यहाँ किन गर्न मिल्दैन। प्रोग्रामिङको एक्चुअल हार्डसिप चाहिँ के गर्छ, अरू ल्याङ्ग्वेजहरूले सिकाउँछ। मैले पनि तपाईँहरूलाई सजेस्ट गर्दा यदि कुनै पनि ल्याङ्ग्वेज अहिलेसम्म सिक्नु भएको छैन भने फ्री टाइममा जाभास्क्रिप्ट त छँदैछ, हामीले गरिहाल्छौँ, फ्री टाइममा यसो सी, सी सार्प जस्तो अलिकति लो लेभल ल्याङ्ग्वेज चाहिँ यसो ट्राई गर्दा हुन्छ, ठ्याक्क थाहा हुन्छ ए के भनेर रहेछ यो सरले अहिलेसम्म के हो लुजली टाइप, स्ट्रिक्टली टाइप, यहाँ टाइप लेख्ने रे, खोइ हामीले त भार लेख्दा चलिरहेको छ, लेट लेख्दा चलिरहेको छ भन्नु होला। त्यहाँनिर चाहिँ यत्तिकै चल्दैन, रेस्ट्रिक्सन्स धेरै हुन्छ। जाभास्क्रिप्टमा रेस्ट्रिक्सन्स छैन भन्दा नि हुन्छ, मनलग्दी गर्न पाइन्छ है। जाभास्क्रिप्टमा मेजर कुरा भनेको सिन्ट्याक्स हो। सिन्ट्याक्समा के हुन्छ त, सिन्ट्याक्समा चाहिँ हामीले हेर्दाखेरि यदि भेरिएबल असाइन गर्नु पर्यो भने सिन्ट्याक्स के हो त, पहिला variable type space variable name space equal to space assigned value. हाम्रो एक्चुअल जाभास्क्रिप्टमा भेरिएबल असाइन गर्ने सिन्ट्याक्स के रहेछ त, पहिला भेरिएबलको टाइप लेख्ने, स्पेस भेरिएबलको नाम लेख्ने, स्पेस दिएर इक्वल टु लेख्ने, अनि असाइन गरेको भ्यालु लेख्ने। यदि भ्यालु मात्र असाइन गर्नु पर्यो, भेरिएबल डिक्लेयर भइसक्यो भने सिन्ट्याक्स के हुन्छ, variable name equal to assigned value. अब भेरिएबल लेख्ने बेला नि रुल्स छ है, भेरिएबलको नाम पनि जे पाए त्यही लेख्न पाइँदैन। जस्तै कि मैले यहाँनिर 1 भन्ने भेरिएबलको नाम राख्न पाइँदैन, 1 एप्पल भनेर नाम राख्न पाइँदैन। भेरिएबलको नाम सधैँ केबाट स्टार्ट हुनुपर्छ त, लेटर्सहरूबाट स्टार्ट हुनुपर्छ, एल्फाबेटबाट स्टार्ट हुनुपर्छ। हामीले भेरिएबलको नाम चाहिँ 1 2 3 राख्न पाइएन, लास्टमा गएर एप्पल 1 चाहिँ राख्न पाइयो, एप्पल 1 राख्न पाइयो, 1 एप्पल राख्न पाइएन। त्यसै गरी एप्पल स्पेस 1 राख्न पाइएन अर एप्पल स्पेस बल राख्न पाइएन। स्पेसले चाहिँ भेरिएबललाई सेपरेसन गर्न पाइएन के। म मेरो भेरिएबलको नाम चाहिँ असिम चौलागाई राख्छु भनेर असीम चौलागाई राख्न पाइन्छ, तर असीम स्पेस चौलागाई राख्न पाइँदैन। असीम स्पेस CHALAGAIN यो राख्न पाइएन। मैले जोडेर राख्न पाइयो, भेरिएबललाई सिङ्गल नाम राख्न पाइयो। मैले अब ड्यास दिएर सेपरेट गर्न नि पाइएन, यो चाहिँ माइनस अपरेसन जस्तो हुन्छ। तर अन्डर स्कोर दिन चाहिँ पाइन्छ, फेरि असीम अन्डर स्कोर चौलागाई दिन पाइन्छ है। अब यो भेरिएबलको नाम दिँदै गर्दा हामीसँग अर्को कुरा आउँछ, केस भन्ने कुरा आउँछ है। So Pascal case, snake case, kebab case, यो चाहिँ के हो त? भेरिएबल असाइन गर्दाखेरि कस्तो खालको नाम दिने त, केले सेपरेसन गर्ने, यो कुराहरू चाहिँ के भन्छ त? केसिङ मिलाएको भन्छ के। जस्तै कि यो पनि सुरुमै थाहा हुनुपर्छ है, हामीले भेरिएबलको नाम दिँदा जे पाए त्यही दिने भने, जस्तै कि अब कुनै भेरिएबलको नाम हुनसक्छ नि, कुनै भेरिएबलको नाम चाहिँ फर्स्ट अर्डर भन्ने छ अरे, हुनसक्छ, मिनिङफुल हुनुपर्छ क्या हाम्रो भेरिएबलको नाम। सधैँ एबिसिडी लेख्यो भने त कन्फ्युज भइहाल्छ नि, के लेखा के लेखा हुँदैन त। मैले यहाँनिर चाहिँ फर्स्ट हुने मान्छेको नाम चाहिँ अब यहाँनिर के लेखेँ, ए लेखिदिएँ अरे, अनि सेकेन्ड हुने मान्छेको नाम चाहिँ बी लेखिदिएँ अरे, अनि त्यस पछाडि थर्ड हुने मान्छेको चाहिँ जेड लेखिदिएँ अरे। अब को फर्स्ट को सेकेन्ड को थर्ड मलाई थाहा छ त? थाहा छैन। मैले अब लेखिदिएँ कि यहाँनिर मिनिङफुल्ली लेखिदिएँ, मानौ मैले एउटा मिनिङफुल के लेखिदिएँ त, let first person equal to someone भनेर लेखिदिएँ। मैले त्यस्तै गरी let second person equal to someone else भनेर लेखिदिएँ। यो त मिनिङफुल हो नि। अब मैले यहाँनिर यसलाई बी लेखिदिएँ, यसलाई ए लेखिदिएँ, अब को फर्स्ट को सेकेन्ड थाहा छैन नि त। भेरिएबलको नाम पनि के हुन्छ, मिनिङफुल हुनुपर्छ। र मिनिङफुल लेख्नको लागि फर्स्ट पर्सन सेकेन्ड पर्सन जस्तो वर्ड लेख्नै पर्छ, कहिलेकाहीँ दुईटा वर्डलाई जोड्नै पर्छ। अब जोड्नको लागि के युज गर्ने भन्ने कुरा मात्रै हो कि, त्यसलाई हामी के भन्छौँ, केसिङ भन्छौँ। कुन केसमा लेखेको भन्छौँ। यहाँनिर हामीले कुन केसमा लेख्न मिल्छ, यसलाई भन्छौँ हामी स्नेक केस भन्छौँ, सर्प जस्तो। सबै कुराको के छ, सबै सेन्टेन्सको फर्स्ट लेटर के छ त, स्मल छ। र दुईटा वर्डलाई जोड्नको लागि के युज गरेका छौँ, अन्डर स्कोर। यसलाई हामी के भन्छौँ, स्नेक केस। स्नेक केस भनेको कस्तो हुन्छ, SNAKE snake underscore case. त्यस्तै गरी हामीसँग अर्को छ क्यामेल केस भन्ने छ। क्यामेल केस भनेको चाहिँ कस्तो भन्दा सुरुमा स्मल हुने अनि सेकेन्ड वर्ड चाहिँ क्यापिटल हुने। यहाँ यस्तो क्यामेल अनि त्यस पछाडि क्यापिटल लेटर अनि केस। जस्तै कि यहाँनिर मैले फर्स्ट पर्सन लेख्नु पऱ्यो, फर्स्ट पर्सन लेख्छु, सेकेन्ड पर्सन लेख्नु पऱ्यो सेकेन्ड पर्सन लेख्छु, सेकेन्ड पर्सन is भनेर लेख्नु पऱ्यो भने इज भनेर लेख्छु, is this GUI गाई भनेर लेखिन्छ। यसलाई हामी के भन्छौँ त, क्यामेल केस भन्छौँ। अब पास्कल केस भनेको नि सेम हो, जस्ट के हुन्छ त, यसको पनि फर्स्ट लेटर के हुन्छ, क्यापिटल हुन्छ। पास्कल केस भनेको चाहिँ पास्कल केस, फर्स्टको पनि क्यापिटल अनि त्यस पछाडि आउने जतिवटा लेटर जतिवटा वर्ड जोड्छौँ नि हामीले, सबै वर्ड चाहिँ के हो त, क्यापिटल। यहाँनिर हामीले के गर्न मिल्छ अब, फर्स्टको एफ क्यापिटल, सेकेन्डको एस क्यापिटल। र हामीले कहिले पनि पास्कल केसमा चाहिँ भेरिएबल डिफाइन गर्दैनौँ जाभास्क्रिप्टमा। यो चाहिँ के हो त, अब अनस्पोकन रुल हो। लेख्न मिल्छ, यी मेरो एरर आएको छैन नि, लेख्न मिल्छ, तर हामी लेख्दैनौँ। किन लेख्दैनौँ? हामीले सधैँ भेरिएबलको नाम चाहिँ स्मल लेटरबाट सुरु गर्छौँ। यो चाहिँ भेरिएबल हो भाइ भनेर। क्लासको नाम चाहिँ हामीले के गर्छौँ, क्यापिटलबाट गर्छौँ। अब पछाडि क्लास एन्ड अब्जेक्ट थोरै पढ्दाखेरि थाहा हुन्छ क्लास भनेको के हो भनेर। नभए क्लास बाहेक अरू सबै चिज हामीले के गर्छौँ त, स्मल लेटरबाटै सुरु गर्छौँ। सबभन्दा पपुलर भनेको क्यामेल केस र स्नेक केस, अरू केस हामीले युज गर्दैनौँ है। भेरिएबलको नेमिङ डिफाइन गर्ने रुल्सहरू हो यो। के के रहेछ रुल्स? एउटा स्नेक केस, क्यामेल केस र पास्कल केसमा नाम लेख्न पाइयो, अन्डरस्कोरले जोड्न पाइयो, अरू कुनैले जोड्न पाइएन। बिचमा यसरी एड लेख्न पाइएन, बिचमा इक्वल टु लेख्न पाइएन, बिचमा माइनस लेख्न पाइएन, बिचमा मल्टिप्लाई लेख्न, एट the rate लेख्न पाइएन। स्पेसल क्यारेक्टरले भेरिएबल बनाउन पाइँदैन। भेरिएबल बनाउँदा सधैँ के युज गर्नुपर्छ? एल्फाबेट्स र नम्बर, तर नम्बर फर्स्टमा हुनु भएन, नम्बर लास्टमा हुन पाइयो, बिचमा हुन पाइयो। यहाँनिर मैले बिचमा यस्तो लेख्न पाइयो है। अनि अर्को के रहेछ, केसिङ मिलाउँदाखेरि कुन केसमा लेख्ने भन्दाखेरि अब राम्रो देखिने चाहिँ स्नेक केस हो, तर हामीले सबभन्दा धेरै पास्कल केस युज गर्छौँ। किन युज गर्छौँ मलाई पनि थाहा छैन। मैले पनि सुरुमा गर्दाखेरि पास्कल केसै लेखेर आएको, अहिले पनि पास्कल केसै लेख्छु, मेरो बानी पास्कल केस लेखिन्छ। तपाईँहरूलाई camel case snake case use गर्न मन छ, स्नेक केस युज गर्दा हुन्छ है। यो चाहिँ तपाईँहरूको चोइस हो। हामीले प्रायः जाभास्क्रिप्टमा चाहिँ के गर्छौँ, क्यामेल केसमा चाहिँ लेख्ने गर्छौँ। सुरुको लेटर स्मल, पछाडि यदि अरू वर्डहरू थपिन्छ भने क्यापिटल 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 गर्दै जाने। अरू वर्डको पनि फर्स्ट लेटर मात्रै क्यापिटल, यहाँदेखि छुट्यो है भन्नको लागि है त। यति गरे पछाडि के हुन्छ त? हाम्रो भेरिएबल डिक्लेरेसन सकिन्छ। भेरिएबलको टाइप के के रहेछ? लेट र भिएआर बार है। अब मैले यहाँनिर एउटा कोड लेखेँ, ल मैले यो चिजहरूलाई मेटाइदिएँ। मैले एउटा चाहिँ के लेखेँ? अपरेसन गरेँ। मानौ कि कन्स्ट अथवा let a equals to 5, let b equals to 6, अनि त्यस पछाडि let sum equal to 7, let sum equal to a plus b, अनि त्यस पछाडि let difference equal to b a minus b, अनि त्यस पछाडि let product equal to a into b, ल a into b भनेर लेख्थेँ अरे। अब यहाँ हेर्नु है त, मैले सम पनि गरिरहेको छु, डिफरेन्स पनि गरिरहेको छु, प्रोडक्ट पनि गरिरहेको छु। मैले अब सबैको भ्यालुलाई कन्सोल गर्न मिल्छ? मिल्छ। सम, अब यहाँ कन्सोलमा चाहिँ कम लेख्न मिल्छ है। कन्सोल जस्तै कि हामीले यहाँ के गर्न मिल्छ त? अब यसरी हाम्रो कन्सोललाई अलि राम्रो बनाउन नि मिल्छ। कसरी त? राम्रोसित लेखेर sum equal to के हुन्छ? यहाँनिर अब कन्क्याटिनेसन गर्न मिल्छ। स्ट्रिङ प्लस नम्बर कन्क्याटिनेसन गर्यो भने के हुन्छ? स्ट्रिङ नै बन्छ नि। सम इक्वल टु, अब मैले प्लस सम भनेर लेखेँ भने के आउँछ हेरौँ है त। ल सम इक्वल टु 11 भनेर आयो नि। कसरी आएको त? सम भन्ने भ्यालु यहाँनिर आयो, यो भ्यालु यहाँनिर आएर हामीले के गरिदियौँ? सम भन्ने स्ट्रिङसँग कन्क्याटिनेसन गरिदियौँ। त्यसै गरी अब यहाँ कमा सेपरेसन गर्न नि मिल्छ। अब हामीले अर्को भेरिएबल लेख्यौँ, डिफरेन्स इक्वल टु, अब फेरि के हुन्छ? प्लस र डिफरेन्स भन्ने भेरिएबलको नाम, डिफरेन्स भन्ने भेरिएबलको नाम मैले यो ब्राकेटलाई माथि राखिदिएँ। ल सम इक्वल टु 11 आएछ, डिफरेन्स इक्वल टु -1 आएछ। त्यसै गरी प्रोडक्ट इक्वल टु प्लस गरेँ, प्रोडक्ट भनेर लेखेँ, प्रोडक्ट इक्वल टु 30 भनेर आएछ। अब यो गरेको बुझ्नुभयो कि भएन? सुरुमा हामीले के गर्यौँ? दुईटा भेरिएबल बनायौँ, दुईटा भेरिएबलमा भ्यालु पनि हालिदियौँ। अब के गर्यौँ त? सम भनेको पहिला यो आइजो, डिफरेन्स भनेको यो आइजो, प्रोडक्ट भनेको यो आइजो भनेर लेख्यौँ कि। अब यसमा चाहिँ हामीले के गर्नु मिल्छ? यो सबै टास्क के भइरहेको छ? वान बाई वान भइरहेको रहेछ नि त। तर मलाई चाहिँ मानौ एउटा क्यालकुलेटर जस्तो बनाउन मन लाग्यो अरे। मलाई के चाहियो त? एकचोटिमा कि सम हुनु पर्यो, कि डिफरेन्स हुनु पर्यो, कि प्रडक्ट हुनु पर्यो। अब त्यो कसरी गर्ने त? हामीले यहाँ सबभन्दा पहिला त सम डिफरेन्स प्रडक्ट कन्डिसनल्ली चाहियो नि त। यदि केही कन्डिसन म्याच भयो भने सम गर, केही कन्डिसन म्याच भयो भने डिफरेन्स गर, केही कन्डिसन म्याच भयो भने के गर त? प्रडक्ट गर। अब त्यो गर्नको लागि मैले सबैभन्दा पहिला त यसलाई हटाइदिएँ र रिजल्ट भन्ने एउटा लेखिदिएँ। यहाँनिर रिजल्ट भन्ने लेखिदिए पछाडि के भयो त? रिजल्ट भन्ने एउटा भेरिएबल के भयो? डिक्लेरेसन भयो। अब यो रिजल्टको हामीले के गर्न मिल्छ? Result equal to A plus B भनेर गर्न मिल्छ नि। मैले यहाँनिर के लेख्न पाएँ? कन्सोल डट लग रिजल्ट भनेर लेख्न पाएँ। रिजल्ट भनेर आयो, 11 भनेर आएछ त। अब मैले यहाँनिर के चाहियो? प्लसको सट्टा माइनस गरिदिएँ, -1 आयो, आयो। मैले यहाँनिर माइनसको सट्टा मैले के गरिदिएँ? डिभाइड गरिदिएँ, डिभिजन भयो, भयो। तर मैले यहाँ म्यानुअल्ली सबै कुरा के गरिरहेको छु? रिजल्टमा नै डिपेन्डेन्ट छ नि त, अपरेसन नै चेन्ज गरिरहेको छु नि मैले। यहाँनिर मैले मिस्टेकली के गर्न मिल्छ? प्लसको सट्टा मैले यहाँनिर माइनस लेखिदिएँ। मलाई सम चाहिएको थियो तर मैले झुकेर माइनस लेखिदिएँ, किनकि मलाई चाहिँ प्लसको लागि के कुन चाहिँ सिम्बल युज हुन्छ, माइनसलाई कुन चाहिँ सिम्बल युज हुन्छ थाहा छैन अरे, हुनसक्छ कहिलेकाहीँ। त्यस्तो भयो भने के हुन्छ त? मिस्टेक हुन्छ नि त। हामीले यसलाई के गर्छौँ त? पहिले डिफाइन गर्छौँ के, अब कुन बेला प्लस हुने कुन बेला माइनस हुने भनेर एउटा कन्डिसनमा टाई गरिदिन्छौँ। त्यो कन्डिसनलाई हामीले यदि लेख्नु पऱ्यो भने हामी के गर्छौँ? If else भनेर लेख्छौँ। अब यहाँ सुरुमा के गर्ने त? अपरेसन भनेर सुरुमा मैले एउटा के गरिदिएँ? लेट अपरेसन भनेर लेखिदिएँ मैले। अपरेसन भन्ने एउटा भेरिएबल बन्यो, बन्यो। अब यो भेरिएबलमा मैले जे पनि राख्न मिल्छ नि। अब मैले यहाँनिर सुरुमा इक्वल टु सम भनेर राखिदिएँ। अब मैले के गर्न मिल्छ त? अपरेसनमा जे भइरहेछ नि त्यही अनुसार मलाई मानौ कि सम डिफरेन्स मल्टिप्लाईको स्पेलिङ चाहिँ आउँछ अरे, अर मैले यहाँनिर प्लस भनेर लेखेँ अथवा सम नै ठिक छ। सम भनेर मलाई सम डिफरेन्स मल्टिप्लाईको मिनिङ चाहिँ थाहा छ, जस्ट कुन चाहिँ नि सिम्बल युज हुन्छ थाहा छैन अरे भने अब मैले के गर्न मिल्छ त? यहाँनिर मैले if else भनेर के छ त कन्डिसनल स्टेटमेन्ट भनेर लेख्न मिल्छ कि इफ अपरेसनको भ्यालु चाहिँ अब हामीले इक्वल टु लेख्यो भने के हुन्छ? असाइन हुन्छ नि। अब हामीलाई कम्पेयर गर्नु पर्यो, यदि अपरेसनको भ्यालु चाहिँ सम छ भने चाहिँ हामीले के गर्ने त? एडिसन गर्ने। रिजल्टमा के राखिदिने? एडिसनको रिजल्ट राखिदिने। फर इक्जाम्पल अब यहाँनिर if operation equal to equal to equal to, हामीले तिनचोटि इक्वल टु लेख्छौँ जाभास्क्रिप्टमा चाहिँ कम्पेरिजन गर्नको लागि। तिनचोटि इक्वल टु लेखेर एसयुएम सम लेख्यो भने चाहिँ यदि अपरेसनको भ्यालु चाहिँ सम आयो भने के गर त? यहाँ अब कर्ली ब्राकेट लेख्छौँ यसरी। यदि सम आयो भने चाहिँ रिजल्ट के बनाइदिए त? Result equal to A plus B. यदि सम आयो भने रिजल्टमा के बस्छ? A plus B. अब अहिले अपरेसनमा सम आएर बसाएछ छ, अब यसको रिजल्ट के आउनु पर्यो? समेसन आउनु पर्यो नि त। त्यस्तै गरी मैले यहाँनिर समको सट्टा डिफ भनेर लेख्थेँ अरे, अनडिफाइन्ड भनेर आयो नि त। रिजल्टमा के छ? डिफाइन नै गरेको छैन केही पनि भ्यालु। मैले यहाँनिर सम लेख्ने बित्तिकै के आउँछ त? मसँग 11 आउँछ। सो के भयो त? कन्डिसनल्ली के भयो? स्विच भइरहेछ क्या यहाँ चाहिँ। यदि अपरेसनको भ्यालु चाहिँ समसँग म्याच भयो, मिल्यो अपरेसनको भ्यालु, अपरेसनमा पनि सम छ र हाम्रो समको उतापट्टिको भेरिएबलमा पनि सम छ, दुइटै भ्यालु म्याच भयो भने के गरिदिए त? रिजल्ट निकालिदिए। एल्स हामीले के गर्न मिल्छ त? एल्स भनेर राख्न मिल्छ। If else condition भन्छ यसलाई चाहिँ है। यदि अरू कुनै ल्याङ्ग्वेजहरू गर्नु भएको छ भने सबैमा if else condition चाहिँ सेम हुन्छ। एल्स रिजल्टमा के राख्दिए त? रिजल्ट इक्वल टु, अब हामीले त रिजल्टमा नम्बर पनि राख्न मिल्छ, स्ट्रिङ पनि राख्न मिल्छ नि। मैले भनेको थिएँ नि एउटै भेरिएबलमा 10 थरी राख्न मिल्छ भनेको थिएँ नि। अब मैले स्ट्रिङ राखिदिएँ, के लेखेँ त? अपरेसन is invalid भनेर लेख्थेँ। यहाँनिर मैले समको सट्टा यस्तो यस्तो केही लेख्थेँ, अपरेसन is invalid आयो आयो। अब मसँग डिफरेन्स पनि गर्नु पर्यो। अब मैले के गर्ने? एल्समा राख्ने हो र? मसँग त मल्टिपल छ नि त, सम गर्न मिल्छ, डिफरेन्स गर्न मिल्छ, डिभिजन गर्न मिल्छ। अब मैले यहाँ के गर्न मिल्छ? एल्स if भनेर राख्न मिल्छ, एल्स if भनेर राख्न मिल्छ। एल्स if, यहाँनिर मैले एल्स इफमा पनि कन्डिसन हुन्छ के। एल्स भनेको चाहिँ कुनै पनि कन्डिसन म्याच भएन भने एल्स चल्छ। पहिला if check गर्छ, if condition match भयो भने यो चल्छ, तलको चल्दैन। अब इफ चलेन भने तलको एल्स if ब्लकमा चेक गर्न आउँछ। Else if operation equal to equal to equal to equal to DIFF diff भनेर राख्थेँ। यदि डिफ भन्ने आयो भने चाहिँ के गर त? अब यहाँ तल के लेख्नु पर्यो मैले? Result equal to A minus B. अब मैले यहाँनिर डिफ लेखेँ भने के हुन्छ? डिफ आयो आयो नि। अब त्यस्तै गरी मैले अर्को पनि कन्डिसन थप्दै जान मिल्छ यसमा चाहिँ। अब else if operation equal to equal to equal to MUL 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 भनेर लेखेँ। यो भनेको के हो? मल्टिप्लाईको सर्ट फर्म भनेर लेखेँ मैले। अब रिजल्टमा मैले के राखिदिन पाएँ? Result equal to A asterisk, asterisk कहाँ छ, एस्ट्रिक बी भनेर लेखिदिएँ। ल सुरुमा -1 आइरहेछ, यहाँनिर मैले डिफको भ्यालु एमयुएल मल राखिदिएँ भने के हुन्छ? मल्टिप्लिकेसन हुन्छ। यस्तै गरी हामीले के गर्न मिल्छ त? एउटा सिम्पल क्यालकुलेटर बनाउनु मिल्छ। यो चाहिँ के हो त? क्यालकुलेटर बनाएको। मैले जुन भ्यालु यहाँनिर राखेको छु नि, मल राखेँ भने मल्टिप्लिकेसन आउँछ, अरू कुनै राखेँ भने अरू कुनै आउँछ। यसले चाहिँ के गर्छ त? कन्डिसनल्ली हाम्रो के गरिरहेछ? स्विच गरिरहेछ, कुन चाहिँ नि भ्यालु राखे भनेर। मैले मानौ यहाँनिर फेरि गएर सम चाहियो भने मैले यहाँ सम लेखिदिएपछि के आउँछ? सम आउँछ। अब मलाई के छ त? जस्ट भेरिएबल र यहाँनिर अपरेसनको नाम मात्रै मैले चेन्ज गरिदिएँ भने के हुन्छ? मेरो क्यालकुलेटरले काम आफै गर्छ। मानौ कि एउटा कम्प्लेक्स खालको केही स्पेसल केही काम भइरहेछ, मानौ कि इन्टिग्रेसन भइरहेछ, डिफ्रेन्सिएसन र इन्टिग्रेसन भइरहेछ। ल मैले else if operation equal to equal to equal to integration भनेर लेखेँ। अब इन्टिग्रेसन भनेको त सबैलाई नआउन सक्छ नि त। इन्टिग्रेसन अनि त्यस पछाडि हाम्रो डेरिभेटिभ सबैलाई आउँछ? आउँदैन। लिमिट निकाल्न आउँछ, त्यो त क्यालकुलसको कुरा हो। त्यस्तो खालको कम्प्लेक्स हिसाब किताब हामी गर्दैन, सबै कम्प्लेक्स हिसाब किताब हामीलाई आउँछ त, त्यसैको लागि क्यालकुलेटर बनाउने हो नि त। अब मलाई इन्टिग्रेसनको चाहियो भने मैले रिजल्ट इक्वल टु कुनै अपरेसन गरेर, कुनै म्याथमेटिकल अपरेसन गरेर मैले के गर्नु मिल्छ?
इन्टिग्रेसनको रिजल्ट भनेर निकाल्न मिल्छ। अब मलाई नि इन्टिग्रेसन चाहिँ यसमा गर्न आउँदैन, त्यही भएर मैले के गरिदिएँ, इन्टिग्रेसनको रिजल्ट भनेर लेख्थेँ। मैले अब यहाँ के लेख्न पाएँ, इन्टिग्रेसन भनेर लेख्थेँ भने इन्टिग्रेसनको रिजल्ट आयो नि। हाम्रो के भयो त, यो ब्लकमा मैले अब जे पनि गर्न मिल्छ के, यहाँनिर मैले कम्प्लेक्स हिसाब किताब गर्न मिल्छ। मानौ कि मलाई चाहिँ यहाँनिर 5 र 6 आयो भने चाहिँ स्पेसल केस भनेर लेख्थेँ, स्पेसल केस भनेर लेख्थेँ, अथवा स्पेसल अब यो स्ट्रिङभित्र यसरी राख्न पनि पाइन्छ। यदि अपरेसनमा चाहिँ स्पेसियल केस आएको छ भने यहाँनिर के गर त, पहिला एलाई चेन्ज गरिदिए, ए इक्वल टु 20 बनाइदिए, बी इक्वल टु 30 बनाइदिए, अनि अर्को एउटा let x equal to 500 बनाइदिए। अनि यहाँ स्पेसल केसमा चाहिँ के गर त, मैले यहाँनिर a plus b into x भनेर स्पेसल अपरेसन गरेँ अरे। यो चाहिँ कुन बेला चाहिन्छ, जब स्पेसल अपरेसन हुन्छ तब मात्रै चाहियो नि त। एलाई पनि चेन्ज गर्ने, बीलाई पनि चेन्ज गर्ने, एक्सलाई पनि चेन्ज गर्ने, यो सबै कुन बेला गर्ने त, स्पेसल केसमा मात्रै गर्ने। यसलाई चाहिँ कम्प्लेक्स कुनै हिसाब किताब सोच्दा हुन्छ। अब के हो त, मैले कम्प्लेक्स हिसाब किताब एकचोटि बनाए पुग्यो के, मैले अब एकचोटि डिफाइन गरेँ कम्प्लेक्स हिसाब किताब, स्पेसल केस भन्ने केसमा मैले एकचोटि लेखिदिएँ। अब मलाई नेक्स्ट टाइम के चाहिएन त, यसको हिसाबमा के भइरहेछ त, यहाँनिर के काम भइरहेछ मलाई चाहियो चाहिएन, मैले त्यसलाई कन्डिसनल्ली तान्न पाइयो नि त। हो, यसलाई हामी भन्छौँ स्विच केस अथवा if else case भन्छौँ है। यसमा चाहिँ इफ यो भ्यालु मिल्यो अथवा यो कन्डिसन आयो भने यो काम गर, मिलेन भने अर्को काम ट्राई गर, मिलेन भने अर्को काम ट्राई गर, र लास्टमा कुनै पनि मिलेन भने चाहिँ अपरेसन is invalid देखाइदिए भनेको। यो चाहिँ के हो त, सिम्पल if एल्सको केस हो है। अब हामीले यहाँनिर if else त गऱ्यौँ, तर अझ के छ त, अझ हाम्रो चिज सबै डाइनामिक भइसकेको छैन के। अझ यो क्यालकुलेटर भन्न मिल्दैन, किनकि यो त के छ, कोड जब रन हुन्छ त्यो बेला सबै एकैचोटि एक्जिक्युसन भयो नि त। हामीले अझ कन्डिसनली एक्जिक्युसन गरेको छैन। यसलाई हामी भन्छौँ स्टेटमेन्ट। यो के हो, एउटा स्टेटमेन्ट हो। यसले एउटा स्पेसिफिक काम गर्छ, यसको काम सकेपछि सक्यो, यसले आफ्नो काम गर्छ, काम सकेपछि सक्यो। यो लेटले पनि आफ्नो एउटा स्पेसल काम गर्छ, रिजल्टले पनि आफ्नो एउटा स्पेसल काम गर्छ, सबैको आफ्नो काम छ के। इफ कन्डिसनको आफ्नो काम छ, यसको आफ्नो काम छ, यसको आफ्नो काम छ। र यो के हुन्छ, वान बाई वान रन हुन्छ। यसको एक्जिक्युसन मैले कहीँ पनि स्टप गर्न मिल्दैन। मलाई चाहिँ मानौ क्यालकुलेटर चाहिएकै थिएन, मलाई चाहिँ जस्ट बनाएर राख्नु थियो, पछि चलाउनु थियो अरे, तैपनि यो क्यालकुलेसन रन भयो नि त। मलाई चलाउनै परेको थिएन तैपनि रन भयो। किन भन्दा हाम्रो जाभास्क्रिप्टले के गर्छ, टप टु बटम सबै चिज एक्जिक्युसन गर्दै आउँछ, वान बाई वान एक्जिक्युसन गर्छ। र यो एक्जिक्युसन गर्ने कसलाई हो, स्टेटमेन्टलाई हो। यिनीहरू भनेको के हो त, स्टेटमेन्टहरू हो है। वान बाई वान स्टेटमेन्टहरू रन हुन्छ। अब मलाई चाहिँ के गर्नु पर्यो त, एउटा स्पेसल क्यालकुलेटर भन्ने कुराको चाहिँ कोड चाहिँ लुकाएर राख्न मन लाग्यो, जुन चाहिँ मलाई सुरुमा रन गर्नु छैन, मलाई रन गर्नै छैन, जस्ट मलाई चाहिँ त्यो पछि काम लाग्छ भनेर लेख्न मन लाग्यो, त्यो स्टेटमेन्टको कलेक्सन मात्रै बनाएर राख्न मन लाग्यो भने हामी त्यसलाई भन्छौँ फङ्सन भन्छौँ है। हाम्रो यहाँनिर फर्स्ट एसेन्सियल कन्सेप्टमा के छ त, भेरिएबल्स एन्ड फङ्सन्स र डेटा टाइप छ। हामीले अहिलेसम्म भेरिएबल्स बुझ्यौँ, डेटा टाइप्स पनि अलिअलि बुझ्यौँ, कन्सोल गर्न पनि हामीले सिक्यौँ, र जहाँसम्म लाग्छ यसमा धेरै इस्यु छैन। अब हामी सिक्छौँ फङ्सन भन्ने कुरा सिक्छौँ। र जाभास्क्रिप्टमा हामीले जति पनि अब काम गर्छौँ नि, जति पनि गर्छौँ, सबै यही तिनवटा कुरामा मात्र रिभल्भ हुन्छ। एउटा भेरिएबल्स, एउटा डाटा टाइप्स, र लास्टमा आउँछ फङ्सन है। जाभास्क्रिप्ट भनेको एउटा के हो, फङ्सनल ल्याङ्ग्वेज हो। यहाँनिर हामीले क्लास एन्ड अब्जेक्ट्स भन्ने यदि अरू कतै पढ्नु भएको छ भने त्यो धेरै युज गर्दैनौँ। हामीले सबै कुरा के गर्छौँ त, एउटा फङ्सन बनाएर गर्छौँ। एउटा सेट अफ कोड हुन्छ, त्यो कोडलाई चाहिँ मलाई चाहिएको बेला मात्रै एक्जिक्युसन गर्नु पर्यो भने म के गर्छु, फङ्सन बनाउँछु। अब फङ्सन भनेको कस्तो हुन्छ भन्दा, फङ्सनको सिन्ट्याक्स कस्तो हुन्छ त, म यहाँनिर फङ्सन भनेर लेख्छु, नाम नै फङ्सन हुन्छ। र फङ्सन भनेको के हो, किवर्ड हो। लेट र भार भने जस्तै फङ्सन के हो त, किवर्ड हो। जाभास्क्रिप्टमा पहिले डिफाइन गरेको छ फङ्सनले के काम गर्ने भनेर। र स्पेस दिएर के गर्छु म, फङ्सनको नाम लेख्छु। फङ्सनको नाम के हुनसक्छ, मैले क्यालकुलेटर हुनसक्छ, CALCULATOR calculator हुनसक्छ। र फङ्सनको नाम र क्यालकुलेटर, फङ्सन र फङ्सनको नाम लेखे पछाडि हामी स्मल ब्राकेट यसरी दिन्छौँ र स्मल ब्राकेट दुइटै ओपनिङ र क्लोजिङ गरिसके पछाडि एउटा कर्ली ब्राकेट दिन्छौँ। यो के हो त, एउटा फङ्सन बनाएको हो।
यो फङ्सनको नाम के हो? क्यालकुलेटर हो। यो फङ्सनले केही काम गर्छ के, यो फङ्सनको भित्र कोड हुन्छ। मैले मानौ यहाँनिर console.log लेख्न मिल्छ, console.log this is, अब मैले यहाँनिर स्ट्रिङभित्र this is a calculator भनेर बनाएँ। मैले यदि console.logमा this is a calculator बनाएँ भने यो console.log यदि मैले बाहिर राखेँ भने त देखिन्थ्यो नि। हामीले यसलाई यदि यहाँ कपी गरेर यहाँनिर I am outside भनेर लेखेँ भने यहाँनिर I am outside चल्यो चल्यो, तर this is a calculator त चलेन नि त। This is a calculator चल्यो त चलेन। किन चलेन भन्दा यो चाहिँ एउटा फङ्सनभित्र इन्क्लोज छ के, यो चाहिँ लाइन बाई लाइन चल्दैन। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, कुनै एक्सन पछाडि रन गराउनुपर्छ। रन गर है, यो चाहिँ मलाई अब जब चाहिन्छ त्यो बेला मात्रै रन गर भनेर हामीले यसलाई के दिनुपर्छ त, कमान्ड दिनुपर्छ। जस्तै कि यदि मलाई क्यालकुलेटर भन्ने भित्रको यो console.log चलाउन मन लाग्यो भने मैले यहाँनिर फङ्सनलाई चाहिँ कल गर्नुपर्छ। यो भनेको के हो त, फङ्सन डिक्लेरेसन हो। फङ्सन डिक्लेरेसन हो। अब हामीले डिक्लेयर गर्दाखेरि फङ्सन रन हुँदैन, फङ्सनको भित्रको कोडहरू चल्दैन। हामीले के गर्नुपर्छ त, फङ्सन कल गर्नुपर्छ। फङ्सनलाई चाहिँ बोलाउनुपर्छ, ए चल अब भनेर। कसरी बोलाउने त, फङ्सनको नाम लेख्ने र स्मल ब्राकेट लेखिदिने। यो गरेर चाहिँ के हुन्छ त, अब यहाँभित्र भएको कोड पनि चल्न थाल्छ। फर इक्जाम्पल अब हेर्नु त, अब चाहिँ I am outside पनि आयो, this is a calculator पनि आयो, फङ्सन रन भयो क्या। अब मैले यहाँ एउटा स्पेसल अपरेसन गरेँ। मैले यहाँनिर यो अपरेसनहरू सबैलाई लगेर कहाँ राखिदिएँ त, यो क्यालकुलेटरको भित्र राखिदिएँ। मैले फङ्सनलाई कलै गरिनँ। ल अनडिफाइन्ड आयो नि, फङ्सन त बन्यो, मेरो यहाँनिर क्यालकुलेटर त सबै छ, तर मैले क्यालकुलेटरलाई अहिलेसम्म कलै गरेको छैन कि। मैले यहाँनिर लेखिदिएँ result equal to function not call भनेर लेखिदिएँ। ल जबसम्म फङ्सन कल हुँदैन तबसम्म फङ्सन not call भनेर राख्थेँ मैले। अब यदि मलाई क्यालकुलेटरलाई चलाउनु पर्यो, मेरो क्यालकुलेटर चलाउनु पर्यो भने मैले अब के गर्छु त, क्यालकुलेटर भनेर लेख्छु, स्मल ब्राकेट लेखिदिन्छु। अब मेरो क्यालकुलेटर चल्छ बल्ल। अब मैले यहाँनिर जे पास गर्यो त्यो अनुसारले मेरो क्यालकुलेटरले काम गर्छ। मैले सम भनेर लेखेँ, मेरो समले काम गर्यो। मैले यहाँनिर डिफ भनेर लेखेँ, मेरो डिफले काम गर्यो, डिफ्रेन्सिएसनले। फङ्सन कल गरेपछि मात्रै काम गर्यो। जबसम्म फङ्सन कल हुँदैन तबसम्म रिजल्टमा के आएर बस्छ त, इनिसियल भ्यालु मात्रै आएर बस्छ के। सो यसलाई हामी के भन्छौँ त, फङ्सन भन्छौँ। फङ्सनको काम के रहेछ त, कुनै पनि lines of code, multiple line of कोडलाई चाहिँ स्टोर गरेर राख्ने र जब चाहिन्छ त्यो बेला मात्रै चलाउने। जबसम्म चाहिँदैन तबसम्म के हुन्छ त, यो फङ्सनले कामै गर्दैन। जबसम्म हामी कल गर्दैनौँ, जबसम्म यो फङ्सनलाई बोलाउँदैनौँ नि, ए ल आइज अब मलाई क्यालकुलेटर चाहियो भन्दैनौँ, तबसम्म रन हुँदैन। अब मैले यहाँनिर रिजल्ट एकचोटि लेखेँ, console.log result भनेर लेखेँ। अब मैले यहाँनिर एउटा लेखेँ, यो क्यालकुलेटर मैले हटाइदिएँ र मैले यहाँ लेखेँ बिफोर फङ्सन कल, अनि यहाँनिर मैले प्लस गरिदिएँ। अनि त्यस पछाडि मैले यहाँनिर आफ्टर फङ्सन कल, अनि त्यस पछाडि मैले यहाँनिर प्लस गरिदिएँ। ल बिफोर फङ्सन कल र आफ्टर फङ्सन कल भनेर राखिदिएँ। अब यहाँनिर मैले के गरेँ त, क्यालकुलेटरलाई कल गरिदिएँ। ल अब हेर्नु है त, बिफोर फङ्सन कलमा के आएछ, फङ्सन not call आएछ। जब फङ्सन कल सक्यो नि त्यस पछाडि के आएछ त, -1 आएछ। किनकि यहाँसम्म के भएको छैन, क्यालकुलेटर भन्नेले कामै गरेको छैन के, यो भेरिएबलको भ्यालु चेन्जै भएको छैन। मैले I'm outside हटाइदिएँ। जबसम्म हामी यहाँनिर के भयो त, अर्डर अफ एक्जिक्युसन अब हेरौँ। सुरुमा के भयो, let a equal to 5 बन्यो, त्यस पछाडि let b equal to 6 बन्यो, त्यस पछाडि अपरेसनमा के आएर बस्यो, डिफ आएर बस्यो, त्यस पछाडि रिजल्टमा के आएर बस्यो, फङ्सन not call भनेर आएर बस्यो, त्यस पछाडि फङ्सन कल भयो। ए त्यस पछाडि के भयो त, फङ्सन डिक्लेयर भयो, यो चल्दैन। अब अहिले यो चल्ने बेलै भएको छैन, यो चल्दैन है। यो फङ्सन के भयो त, चलेको छैन। फङ्सन नचल्दै के भयो त, रिजल्ट हामीले प्रिन्ट गरिदियौँ। रिजल्ट प्रिन्ट गरे पछाडि हामीले के गर्यौँ, फङ्सन कल गर्यौँ। अब फङ्सन कल गरेपछि के भयो त, यो फङ्सन चल्यो कि पालै पालो सबै चल्यो। रिजल्टमा के आएर बस्यो त, यहाँनिर के छ, डिफको भ्यालु आएर बस्यो। अनि हामीले रिजल्ट प्रिन्ट गर्दाखेरि के भयो त, डिफरेन्स आएर बसिसकेछ। अब हामीले के गर्न मिल्छ त, अब यहाँनिर आफ्टर फङ्सन कल भन्यो। अब मैले के गरेँ त, अपरेसनलाई चेन्ज गरिदिएँ। अपरेसन इक्वल टु डिफको सट्टा मैले के राखिदिएँ, सम राखिदिएँ। सम राखेपछि फेरि मैले क्यालकुलेटरलाई कल गरिदिएँ। अब कन्सोल डट लग गरेँ, ल आफ्टर अपरेसन चेन्ज भनेर राखिदिएँ, CHNGED change भनेर राखिदिएँ, प्लस रिजल्ट भनेर राखिदिएँ। ल अब हेरौँ है त, सुरुमा के छ, अपरेसन जस्ता तस्तै छ, अपरेसन केही चेन्ज भएको छैन। सुरुमा फङ्सन कलै गरेको थिएन, रिजल्टमा के आयो, इनिसियल भ्यालु आएर बस्यो। अनि मैले के गरेँ, फङ्सन कल गरिदिएँ। फङ्सन कल गरिसके पछाडि रिजल्टको भ्यालु चेन्ज भयो। रिजल्टमा के आएर बस्यो, रिजल्टमा चाहिँ डिफको आएर बस्यो, डिफमा ए माइनस बी आएर बस्यो। मैले के गरिदिएँ, कन्सोल गरिदिएँ। अब मैले अपरेसनको भ्यालु नै चेन्ज गरिदिएँ। अब अपरेसनको भ्यालु जब चेन्ज भयो तब मैले फेरि क्यालकुलेटरलाई एकचोटि कल गरेँ। अब के हुन्छ हेरौँ है त, आफ्टर अपरेसन चेन्जमा के आउँछ, ल आफ्टर फङ्सन कल 1 आयो, -1 आयो। जब मैले अपरेसन चेन्ज गरिदिएँ नि, अपरेसन पहिला के थियो, डिफरेन्स थियो, डिफरेन्सबाट मैले के गरिदिएँ, सम बनाइदिएँ। सम बनाएपछि के भयो त, अब क्यालकुलेटरमा आउने भ्यालु नै चेन्ज भयो। सम लेखेपछि के भयो त, समको काम गर्यो। त्यस्तै गरी अब मैले अपरेसनलाई फेरि यो चिजलाई मैले कपी गरिदिएँ। मैले यहाँनिर अब हेरौँ है त, म यसलाई के गरिदिन्छु त, उ लेखिदिन्छु डिफल्ट अपरेसन। त्यस्तै गरी यहाँनिर मैले अब के लेखिदिएँ त, सम अपरेसन। अब म के गर्न जाँदैछु त, अब म मल्टिप्लाई अपरेसन गर्न जाँदैछु है, प्रडक्ट अपरेसन। यो लेखेर मैले कन्ट्रोल भी गरिदिएँ। समको ठाउँमा मैले के लेखेँ त, MUL मल लेखेँ। अब के आयो, मल्टिप्लिकेसन पनि आयो नि। म अझ सजिलो के गराउँछु भन्दा यहाँनिर console.log initial values भनेर बनाउँछु। Initial values a equal to, अथवा यहाँनिर मैले इनिसियल भ्यालुज के राखेँ त, ए कमा बी भनेर राखेँ। ल इनिसियल भ्यालु के के रहेछ, 5 र 6 रहेछ। अनि before function call, function not call, function कलै गरेको छैन, केही पनि अपरेसन नै भएन भनेपछि सुरुमा के आयो, फङ्सन not call आयो। अनि आफ्टर फङ्सन कल के आएछ, -1 आएछ। मैले यहाँनिर अझ के गरेँ, initial values a comma b comma अझ अपरेसन पनि राखिदिएँ। ल सुरुमा के भएको छ, डिफरेन्स भएको छ नि त, डिफरेन्स भनेर पनि राखिदिएँ। र मैले यहाँनिर के गरेँ त, after operation change to sum भनेर राखिदिएँ। ल after operation change to multiply भनेर राखिदिएँ। यस्तै गरी मैले अब के गरेँ, यसलाई कपी गरेँ, यो सबैलाई मैले कपी गरेँ। यसको तल मैले के लेखेँ त, प्रडक्टको सट्टा मैले के लेखेँ, डिभिजन भनेर लेख्थेँ। ल यसको नाममा के छ, डिआइभी छ कि के छ यहाँनिर, मैले डिभिजनको बनाएकै रहन्छ। म यसलाई कपी गर्छु, पेस्ट गर्छु, डिआइभी भनेर लेख्छु, ए डिभाइडेड बाई बी गर्छु म। ल ए डिभाइडेड बाई बी। अब डिभले के गर्छ त, अपरेसन चेन्ज टु डिभ। ल मेरो सबै अपरेसन भयो, इनिसियलमा डिफरेन्स भयो, त्यस पछाडि समेसन भयो, त्यस पछाडि मल्टिप्लिकेसन भयो, त्यस पछाडि डिभिजन भयो। अब यहाँ हेर्नु है त, मैले क्यालकुलेटरलाई 10-12 चोटि इन्भोक गर्नु पर्यो त, अब परेन। मैले क्यालकुलेटरको यो फङ्सन के हो जम्मा एकचोटि डिफाइन गरेँ कि, जम्मा एउटा क्यालकुलेटर बनाएँ मैले, एउटा क्यालकुलेटरले सबै काम गर्यो नि मेरो। अब केही गाह्रो कम्प्लेक्स काम गर्नु पऱ्यो भने त्यो कम्प्लेक्स काम पनि हुन्छ नि मेरो। यहीँभित्र मैले कोड राख्थेँ भने त कम्प्लेक्स काम यहाँ भयो। मैले यहाँनिर अब के भयो, स्पेसल केस गर्न मन लाग्यो भने मैले फेरि के गर्छु, कन्ट्रोल सी गर्छु, यहाँ कन्ट्रोल भी गर्छु। यो के हो त, स्पेसल केस अपरेसन भनेर गरेँ, यहाँ स्पेसल केस भनेर लेखेँ, क्यालकुलेटर भनेर गरेँ, operation change to special case भनेर लेखेँ। ल स्पेसल केसमा पनि आयो मेरो। भनेपछि मैले के गरेँ त, जम्मा एउटा फङ्सन बनाएँ र त्यही फङ्सनमा नन स्टप मैले के गरेँ त, चेन्जेस ल्याएको ल्याइ गर्न पाएँ है। सो फङ्सन भनेको चाहिँ के हो त, एउटा रियुजेबल ब्लक अफ कोड भन्छ के, एउटा ब्लक अफ कोड हो यो। जस्ट के हो त, एउटा ढिक्को हो। यो ढिक्कोलाई चाहिँ मैले जुन बेला मन लाग्यो त्यही बेला चलाउन पाइन्छ। मैले मन लाग्दै गएर चलाएँ नि, मैले समको भ्यालु चेन्ज गरेँ अनि चलाएँ, मैले फेरि अपरेसनको भ्यालुलाई मल्टिप्लाई बनाएँ अनि फेरि चलाएँ, मैले फेरि डिभिजनको भ्यालु चलाएँ अनि फेरि डिभिजनको भ्यालुलाई मैले चेन्ज गरिदिएँ अनि फेरि चलाइदिएँ। यो अपरेसन गरेकोमा अब के के कन्फ्युजन छ अब भनौँ। फङ्सन अझ सकेको छैन, हामी भोलि फेरि फङ्सनमा जान्छौँ। अब योभन्दा बढी आज चाहिँ नपढौँ है। फर्स्ट डे जाभास्क्रिप्टको धेरैजनालाई कन्फ्युजन भएको होला, कन्फ्युजन हुनु स्वाभाविक हो, यहाँनिर नबुझ्नु भएको धेरै चिज होला। अब तपाईँहरूको पालो क्वेसन सोध्ने। यहाँनिर मैले गरेकोमा सबभन्दा कन्फ्युजन लागेको अथवा नबुझेको के के छ? ल यहीँदेखि सुरु गरौँ। ल
अनि यो नराखिकन कि अब उतापट्टि हामीले आउटपुटमा गएर पनि लेखेर ल्याउनु।
ल हेर्नु त, अब राधाजीले सोध्नुभयो मैले ए प्लस बी के पनि अपरेसन गरिनँ, मलाई कुनै बेला चाहिँ रिजल्टलाई चेन्ज मात्रै गर्नु पर्यो, त्यही भन्नुभएको होइन। मैले जस्तै कि यहाँनिर A plus B A minus B नगरिकन के लेखिदिएँ, यही भन्नुभएको हो। आउँछ डिफमा त्यही कुरा आएर बस्छ कि अब जब डिफ बन्यो नि त्यो बेला रिजल्ट यो लेख भने हो नि त। राधाजीले सोध्नु भएको थियो कि यदि हामीले रिजल्टमा चाहिँ त्यो अपरेसन नै गर्नुपर्छ कि जे पनि गर्न पाइन्छ। यो तपाईँले लेखेको क्यालकुलेटर हो। यो क्यालकुलेटरमा चाहिँ डिफरेन्स इक्वल टु प्लस लेख्न नि पाइन्छ, यो क्यालकुलेटरमा ए माइनस बी गर्न नि पाइन्छ सम भनेको। यो तपाईँको क्यालकुलेटर हो। हजुर
अब यसरी प्लस बी लेखेको माथि तल
ओके, यहाँनिर आउटपुटमा के लिएर आउनु पर्यो ल भन्नु त। अनि माथि हामीले चेन्ज गर्दाखेरि तल पनि आइरहेको छैन र? मैले क्वेसन अलिक बुझिनँ है। ल यहीँ आएर यसो देखाइदिनु न, ल कहाँनिर के भयो भने ठ्याक्कै यहाँ आएर भनिदिनु है त। ल यहाँ राधाजीले एक्सप्लेन गर्न खोज्दै हुनुहुन्छ क्वेसन चाहिँ, सो म क्वेसन एकछिन तपाईँहरूलाई नेरेट पनि गरिदिन्छु है त। ल कहाँनिर आउटपुटमा जाउँ। ल
यहाँ पनि ए प्लस बी लेखेको छ।
ए तपाईँले चाहिँ एचटिएमएलमा चेन्ज गरेर यहाँ कसरी ल्याउने भन्नुभएको हो, त्यो पार्ट हामी आउने बाँकी छ, त्यो पार्ट त हामी आउनु बाँकी छ नि, त्यो गर्छौँ हामी। त्यो भनेको चाहिँ कस्तो इनपुट लिने भन्नुभएको होइन त। हामीले म्यानुअल्ली अब क्यालकुलेटर जस्तै गरी हो उता नलेख्ने, हामीले चाहिँ एचटिएमएलमा लेख्ने, एचटिएमएलमा लेखेको भ्यालु चाहिँ यहाँ कसरी ल्याउने भन्नुभएको होइन त। हामी त्यो गर्छौँ, त्यो आज गर्दैनौँ है। त्यो चाहिँ के हो त, हामीले के गर्छौँ त डममा लेखेको भ्यालुहरू ल्याउनु पऱ्यो नि त हामीले। त्यसको लागि चाहिँ धेरै कुराहरू पढ्नु बाँकी छ अझै। जस्तै कि हामी अहिले के गर्छौँ, प्योर जाभास्क्रिप्टभित्र मात्रै छौँ कि हामीले हेर्नु त जाभास्क्रिप्टभन्दा बाहिर आएको छौँ र हामीले लेखेको कुनै पनि कामहरू यो एचटिएमएलमा देखिएको छ छैन नि। हामीले एचटिएमएल गर्दाखेरि के देखिन्थ्यो, ठ्याक्कै एचटिएमएलमा रिजल्ट देखिन्थ्यो, सिएसएस गर्दा ठ्याक्कै रिजल्ट देखिन्थ्यो। अहिलेसम्म हामी केमा लिमिटेड छौँ त, कन्सोलमा लिमिटेड छौँ। हामीले अहिलेसम्म एचटिएमएलमा पुगेकै छैनौँ। त्यही भएर हामी अहिले के गरिरहेको छौँ त, प्योर जाभास्क्रिप्ट पढिरहेको छौँ है त। यो चाहिँ न्यू ल्याङ्ग्वेज हो क्या है, प्योरली न्यू ल्याङ्ग्वेज हो, यसको प्योरली न्यू इम्प्लिकेसन छ। त्यही भएर हामीले अहिले चाहिँ एचटिएमएलबाट सुरुमै लिँदैनौँ, हामीले पर्सितिर लिन्छौँ होला है।
अब हामीले एचटिएमएल लेखेपछि क्यालकुलेटर बनाउँछौँ।
हजुर बनाउँछु, किन नबनाउनु, त्यसबाटै लिन्छौँ, लिने नै त्यसैबाट हो।
त्यसमा जाभा
हाम्रो गोल नै के हो भन्दा एचटिएमएलबाट भ्यालु लिएर जाभास्क्रिप्टमा हाल्नु हो कि। हाम्रो primary goal as a developer, front end developer, JavaScript र एचटिएमएललाई मिलाउनु हो कि। हाम्रो होल लाइफै त्यसमा जानेवाला छ। यदि फ्रन्ट एन्ड पर्स्यु गर्नुभयो भने, फ्रन्ट एन्ड पर्स्यु गर्नु भने जाभास्क्रिप्टमा केही केही भ्यालु हुन्छ त्यसलाई एचटिएमएलमा पठाउने, एचटिएमएलमा केही केही भ्यालु हुन्छ त्यसलाई जाभास्क्रिप्टमा लिएर आउने, हाम्रो कामै त्यही हो है त। सो हामी आज डे वानमा छौँ, हामी आज त्यो डकुमेन्टहरू माथिको त्यो एचटिएमएलसँग कनेक्सन गर्दैनौँ। हामी के गर्छौँ त, प्योरली जाभास्क्रिप्टको अपरेसनहरू हेर्दैछौँ, जाभास्क्रिप्टमा के गर्न मिल्दो रहेछ त। र फङ्सन पनि तपाईँहरूलाई कम्प्लिकेटेड होला है। ल फङ्सनहरूमा यसमा अरू केही क्वेसन छ भने त्यो चाहिँ सोध्नु है त। ल अरू केही छ यसमा क्वेसन? ल तपाईँको स्तुतिजीको केही क्वेसन छ? नयाँ नौलो भएको छ? तपाईँ त अनि झन् वर्कसपमा आउनु भएको थियो, फङ्सन त्यत्रो सिकाएको थियो, ठिक छ। नयाँ नौलो भएको छ भने एकचोटि ट्राई गर्नु, क्यालकुलेटर बनाउने है। केही पनि आएन, अब फर्स्टदेखि नै आएन भने त प्र्याक्टिस गर्नु पऱ्यो नि त। म हेर्नु त 2 घन्टाको क्लास छ, मैले 1.5 घन्टा लेखा लेखाइ छु, अब सबै तपाईँहरूले क्याच गर्नुभयो भने त म कहाँ फिक्स हुन्छ त नि, त्यो त क्याच गर्नु सक्नुहुन्न नि। त्यो त एकचोटि तपाईँहरूले लेख्ने ट्राई गर्नु अनि थाहा हुन्छ है त। ल धीरजजीको केही छ क्वेसन?
छैन? बुझ्नु भएको छ? यो अपरेसन बुझ्नु भएको छ है? ल, एकजनाले पुरै बुझ्नु भएको छ, तपाईँले बुझ्नुभयो यतिसम्मकोमा लियोस्। तपाईँलाई मैले होमवर्क गर्नु भन्यो भने गर्न सक्नुहुन्छ होला कि हुँदैन होला?
क्यालकुलेटर बनाएन।
हो, त्यसलाई इग्नोर गर्नु अहिले, त्यो चिज इग्नोर गर्नु, त्यो हामी गर्छौँ। हामीले राम्रो क्यालकुलेटर त बनाउनु परिहाल्यो नि। HTML CSS गरेर चाहिँ क्यालकुलेटर नबनाएर हाम्रो दिनै सुरुवात हुँदैन पछि। क्यालकुलेटर त तपाईँहरूलाई दिनको एउटा बनाउनु लाग्छ नेक्स्ट विक। एउटा राम्रो पहिला के गर्ने, इनपुट लिने, भोलिपल्ट त्यो ठाउँमा वानमा क्लिक गरेपछि वान आउने, त्यस पछाडि वानमा क्लिक गरेपछि त्यहाँ वान पनि देखिने, अनि सुरुमा प्लस अपरेसन गर्छौँ, म इन्टिग्रेसन नै गर्न लाउँछु, त्यो सबै गर्नुपर्छ हामीले है। सो त्यसको लागि चाहिँ बिस्तारै हामी स्लोली जान्छौँ है। सुरुमा अब त्यो माथि पढ्नको लागि चाहिँ यो दुइटा, यो कन्सोलभन्दा बाहिर जाभास्क्रिप्ट ल्याउनको लागि टाइम लाग्छ क्या, टाइम एज इन नलेज लाग्छ। जस्तै कि तपाईँहरूलाई डकुमेन्ट भनेको थाहा हुनुपर्छ, HTML चाहिने अपरेसनहरू छुट्टै छुट्टै हुन्छ, त्यहाँ हामीले डट डट गर्दै तान्छौँ, डट भनेको के हो थाहा हुँदैन तपाईँहरूलाई। अहिले नै यहाँ हेर्नु न, console.log भनेको छ नि, अरू कहीँ पनि डट सट छैन नि, अरू सबै के छ, सेल्फ एक्सप्लेनेटरी छ। यो के हो, फङ्सन हो, फङ्सनको नाम के हो, यो हो। इफ भनेको के हो, इफ यो अपरेसन म्याच भयो भने यो चल, एल्स भयो भने यो चल, एल्स भयो भने यो चल, सबै के छ, सेल्फ एक्सप्लेनेटरी छ। तर console.log भनेको चाहिँ के हो थाहा छैन, डट भनेको के हो थाहा छ त हामीलाई? थाहा छैन नि। अब जब हामीले यहाँ माथिको अपरेसन गर्नुपर्छ नि, डटै डट लगाउनुपर्छ क्या, पहिला एउटा डट, त्यसपछि अर्को डट, त्यसपछि अर्को डट, त्यसपछि अर्को डट, पाँच छवटा डट लेखेपछि बल्ल माथिको कोड भेटिन्छ। त्यो डट भनेको चाहिँ के हो त हामीलाई थाहा छैन। त्यसको लागि हामीले चाहिँ स्पेसल डेटा टाइपहरू पढ्नुपर्छ। र भोलि हामी के गर्छौँ, जाभास्क्रिप्टको एरेज एन्ड अब्जेक्ट्स पढ्छौँ। फङ्सनलाई हामी भोलि सकाउँछौँ राम्रोसित, 1 घन्टा लाग्छ फङ्सन सकिनलाई, 1 घन्टा लगाएर फङ्सन सकाउँछौँ। त्यस पछाडि हामी एरेज एन्ड अब्जेक्ट्समा जान्छौँ र पर्सिबाट चाहिँ हामी माथि डकुमेन्ट अथवा HTML access गर्न सुरु गर्छौँ है। टाइमलाइन यो छ। भोलि के गर्छौँ रे हामी? भोलि त होइन, शुक्रबार त अझ काम छ, शुक्रबार यो चाहिँ थर्सडेसम्मको, भोलि वेडनेसडे होइन। सो वेडनेसडे हामी के गर्छौँ, arrays and objects plus function सकाउँछौँ। Thursday हामी के गर्छौँ, माथि डकुमेन्टलाई एक्सेस गर्छौँ अथवा HTML access गर्छौँ, HTML CSS access गर्छौँ। र फ्राइडे चाहिँ अब यो सबैलाई जोडेर के गर्ने त, अहिलेसम्म गरे के को लागि, यो 4 दिन किन पढ्यो हामीले, यो 3 दिन लगाएर जाभास्क्रिप्ट किन पढेको चाहिँ हामीले अब के गर्छौँ त, फ्राइडेबाट प्रोजेक्टमा हाल्न सुरु गर्छौँ। र स्याटरडे र सन्डेको तपाईँहरूको टास्कमा चाहिँ त्यो पनि इन्क्लुडेड हुन्छ है। ल, यति भन्दै म अब अनलाइनकोमा गएँ। योन्देनजी, यति गरेर बुझ्नुभयो कि भएन? यो गरेकोमा कुनैमा प्रब्लम छ कि छैन? यदि प्रब्लम छ भने अब के गर्नु, तपाईँ बोल्नुहुन्न, प्रब्लम छ भने ह्यान्ड रेज गर्न लाउँ कि छैन भने ह्यान्ड रेज गर्न लाउँ? ल, बुझ्छ भन्नुभयो भनेपछि ल ठिक छ, झन् सजिलो। सुशान्तजी बुझ्नुभयो यति गरेको?
हजुर सर, हजुर।
ल, विशालजी बुझ्नु भइरहेछ?
सर, त्यो तपाईँले कुनै ठाउँमा सेमिकोलन युज गर्नुभएको छ, कुनै ठाउँमा छैन, त्यो चाहिँ कस्तो हो?
ओके, ल हेर्नु है त, सेमिकोलनको कुरा आयो है। अब जाभास्क्रिप्टमा सेमिकोलन नेसेसरी छैन। यो जुन सेमिकोलन आफै आयो नि, कुनै ठाउँमा आयो होला होइन, यो मैले राखेको होइन होला, यो चाहिँ प्रिटियरले राखेको जस्तो लाग्यो मलाई। म सेमिकोलन लेख्ने बानी गर्दिनँ, सेमिकोलन चाहिँदैन जाभास्क्रिप्टमा है। सेमिकोलन राखे पनि फरक पर्दैन, नराखे पनि फरक पर्दैन, अनलेस जस्तै कि मैले यहाँ हेर्नु त, इन्टर गरेर मैले लाइन चेन्ज गरेँ नि, लाइन ब्रेक गरेको छु नि, यो मैले यदि लेट ए र लेट बीलाई चाहिँ एउटै लाइनमा लेख्नु पर्यो भने चाहिँ अब चाहिँ सेमिकोलन चाहिन्छ के। यहाँ चाहिँ मैले सेमिकोलन लेख्नु कम्पलसरी हुन्छ, यो लाइन चाहिँ यहाँ एन्ड भयो, यो लाइन चाहिँ यहाँ नयाँ सुरु भयो भनेर लेख्न कम्पलसरी हुन्छ। तर मैले दुईटा लाइनमा लेखेँ भने अब चाहिँ सेमिकोलन चाहिँदैन है। ल, गुड क्वेसन, यो चाहिँ नोटिस गरिरहनु भएको रहेछ, मैले नोटिस गरेको थिएन सेमिकोलन कुन बेला आयो, सायद झुक्केर लेखेँ अथवा प्रिटियरले हालिदियो होइन, त्यो प्रिटियरले फर्मेटरले आफै सेमिकोलन हालिदिन्छ कि जाभास्क्रिप्टमा चाहिँ, नहालिदियो भन्दा नि मिल्छ, तर जाभास्क्रिप्टमा चाहिँ सेमिकोलन कम्पलसरी हुँदैन है त। ल, अरू केही क्वेसन?
सर, त्यो code line by line execute हुन्छ भन्नुभयो नि,
सिङ्गल लाइन, हजुर हजुर हजुर,
त्यो चाहिँ अनि अब जस्तै यो फङ्सन क्यालकुलेटरको फङ्सन बनाइ फङ्सनभन्दा माथि console.log गरेर क्यालकुलेटरलाई कल गर्यो भने त्यो आउँछ सर?
ए यहाँ कल गर्ने भन्नुभएको
console.log हुन्छ फङ्सनभन्दा माथि।
यहाँनिर
हजुर।
हुन्छ। ल हेरौँ है त, ल हेर्नु, फङ्सन क्यालकुलेटर पहिला कल भयो, कल भइसके पछाडि के भयो त? 5 र 6 डिफरेन्स, अनि बिफोर फङ्सन कल नै के भयो त? 11 भन्यो है। फङ्सन चाहिँ हामीले डिक्लेयर गर्नुभन्दा अगाडि पनि कल गर्न मिल्छ है त। फङ्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दा जब जब जाभास्क्रिप्टले फङ्सन देख्छ नि, यसलाई स्पेसल ठाउँमा लुकाएर राखिदिन्छ के, अनि के गर्छ, पालै पालो यसलाई कल गर्न मिल्छ। फङ्सन बन्नु अगाडि पनि कल गर्न मिल्छ है। बुझ्नुभयो?
Yes sir.
बुझ्नुभयो कि भएन?
बुझेँ सर।
ल, फङ्सन चाहिँ कस्तो हुन्छ भन्दा फङ्सन डिक्लेयर गर्नुभन्दा अगाडि कल गर्यो भने चाहिँ के हुन्छ, त्यसको काम चाहिँ अगाडि नै हुन्छ के। डिक्लेरेसन चाहिँ जहाँ गरे पनि हुन्छ। यसलाई मैले कट गरेर सबभन्दा लास्टमा लगेर राख्न पनि पाइन्छ, यहाँनिर राख्न पनि पाइन्छ। फङ्सनले चाहिँ अर्डर अफ एक्जिक्युसनमा फरक पार्दैन है। मैले यहाँ लास्टमा लगाएर राखेँ भने पनि मेरो सबै चिज
तपाईँको माइकले काम गरेको छैन जस्तो छ सर।
ओके, अहिले सुनिरहनु भएको छ?
हजुर सर, सुनियो।
ल, यहाँ हेर्नुभयो है, के भयो त? मैले फङ्सनलाई लास्टमा लगाएर राख्थेँ नि, फङ्सनको कल चाहिँ के गरेँ त? अगाडि अगाडि कल गरेँ। र यहाँ चाहिँ के छ, फङ्सन कल भएको छैन। लिटरली यो बिफोर फङ्सन कल हो नि त, योभन्दा अगाडि कुनै एउटा फङ्सन कल छ त? छैन। फङ्सन कल गर्नु अगाडिको स्टेट चाहिँ यहाँनिर देखियो है। बुझ्नुभयो?
Yes sir.
ल, रक्षाजी बुझ्नुभयो कि भएन? यति गरेको केही क्वेसन्स छ?
सर केही सुनिएन।
अब सुन्नु भएको छ कि छैन?
सुनियो सर।
ल, त्यो माइकमा प्रब्लम आइरहेको थियो, मैले माइक झिक्ने अहिलेको लागि। ल, रक्षाजीले के भन्नुभएको हामीले बुझेनौँ है। ओके, सो भावनाजी तपाईँले बुझ्नु भएको छ कि छैन?
छ सर।
ल, अब यतिसम्म बुझ्नु भएको छ भने मैले टास्क भनिहालेँ। एउटा क्यालकुलेटर बनाउने, त्यसमा सिम्पल इन्ट्रेस्ट अनि भ्याट क्यालकुलेसन, डिस्काउन्ट क्यालकुलेसन यसो ट्राई गर्ने है त। फङ्सन बनाएर ट्राई गर्नुहुन्छ राम्रो, फङ्सन नबनाई म यत्तिकै ट्राई गर्छु भन्नुहुन्छ त्यो पनि पाइयो, पालै पालो छुट्टै छुट्टै भेरिएबल बनाएर गर्छु त्यो पनि पाइयो, तर एउटा क्यालकुलेसनको अपरेसन चाहिँ हुनु पर्यो। सम, डिफरेन्स, मल्टिप्लाई, डिभाइड गरेकै हुनु पर्यो, plus simple interest, VAT calculation र डिस्काउन्ट क्यालकुलेसन, यति म्याथमेटिकल अपरेसन चाहिँ चाहियो मलाई है त। यदि बुझ्नु भएको छैन भने म फेरि रिपिट गरिदिन्छु, नोट डाउन गर्नु होला। के के task? Sum, multiply, difference, divide गर्ने, त्यस पछाडि भ्याट क्यालकुलेसन र डिस्काउन्ट क्यालकुलेसन र सिम्पल इन्ट्रेस्ट। अब यसलाई फङ्सन बनाएर गर्नुहुन्छ, गर्नु, ट्राई गर्नु है। यो जति ट्राई गर्नुभयो, जति प्र्याक्टिस गर्नुभयो त्यति राम्रो। मिलेन भने पनि ठिक छ, मिल्नै पर्छ भन्ने कहाँ छ र? मैले डे वानदेखि भनेको छु, तपाईँहरूले ठ्याक्क मिलाएर ल्याउनुहुन्छ भनेर केही मलाई एक्सपेक्टेसन छैन। त्यो मिलाएर ल्याएर इम्प्रेस हुने नि होइन, तर तपाईँहरूले मिस्टेक गर्नुभयो, प्रब्लम लिएर आएर सोध्नुभयो भने तपाईँहरूले सिक्ने चान्स पाउनुहुन्छ। अन्त मैले गर्न नसक्ने काम ल्याउनु भने त मलाई पनि काम लाग्छ कहिले है। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु होला है त। ल, यति भन्दै म आज क्लासको एन्ड गर्छु। एन्ड गर्नु अगाडि हामी एटेन्डेन्स गर्छौँ, कोही पनि अहिले नगइहाल्नु होला। असाइनमेन्टमा साँच्चीको कसले सबमिसन गर्नुभयो? सुशान्तजीले सबमिसन भएछ?
मैले गरेको छु।
अनि भावनाजीले सबमिट गर्नुभएको छ है त। ल, दुईजनाको सबमिसन आएको छ। म यो असाइनमेन्ट चाहिँ एकचोटि चेक गरेर नै हालिदिन्छु है, चेक गरेर नै म टिक लगाइदिन्छु, अहिले टिक लाउँदिनँ। Okay, so course reference attendance, ल एटेन्डेन्स गरौँ। 30 मार्च हो आज, होइन 31 हो, 1 अप्रिल भइसकेको छ त। 30 र 31को कहाँ गयो? सायद स्याटरडे सन्डे मैले यताउति मिक्सअप गरेँ, यसलाई म मिलाउँला है त। ओके, सो योन्देनजी आउनु भएको छ आज है, यहाँ हामीसँगै हुनुहुन्छ होला, हुनुहुन्छ होला, योन्देनजी हुनुहुन्छ। त्यस पछाडि रक्षा हुनुहुन्छ, अनि आशिष केसी हुनुहुन्न है, विशालजी हुनुहुन्छ,
Yes sir.
स्तुति बुजु यहीँ हुनुहुन्छ, Bhavana Dangi,
Yes sir.
Sushant Tamang,
Yes sir.
Pawan Shrestha हुनुहुन्न, सङ्गीत विसी हुनुहुन्न, धीरज कुमार मेहता हुनुहुन्छ। यहाँ 3 जना, उता 4 जना, 7 जना। ल ठिक छ, हस्, thank you everyone.
Excuse me sir,
हजुर हजुर,
भोलि क्लास नहुने हो र एसएमएस आछ?
के भएको छ?
भोलि क्लास नहुने भनेर एसएमएस आछ सर, हो कि होइन?
हो र खै अब मलाई चाहिँ थाहा छैन र भोलि खोइ क्लास नहुने बारेमा इन्फर्मेसन। ए क्लास हुन्छ अरे है, त्यो झुक्किएर म्यासेज गएको हो, सो क्लास हुन्छ अरे है त। ल सबैजनाले सुन्नुभयो नि?
ए हस् सर।
मेसेज कसलाई आएको? सुशान्तजीलाई मात्र हो?
हजुर।
ए ओके, हुन्छ।